हेटौडा काठमाडौँ भिड दौड होइन, एकदमै ज्यादा छ नि त, जताततै हामीलाई रेस्ट नै छैन।
छैन।
त्यही भएको आज यसो यो शान्त ठाउँमा प्रकृति सौन्दर्यमा हामी दुईजना चाहिँ यसो मनको कुराहरू गरौँ न है त।
ओके।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस् गीत जो तपाईँले बनाउनु भयो, आज हाम्रो दर्शकवृन्दहरूले सायद पहिलोचोटि कतिजनाले थाहा पाउँदै हुनुहुन्छ होला। यो गीत कसरी सुरुवात भयो, अलिकति योबाट सुरु भयो।
मलाई एक समय म एन्काउन्टर हुनुभन्दा अगाडि 95मा म एन्काउन्टर भएर प्रभुलाई चिनेको भन्दा म 3 पुस्ते क्रिस्चियन हो। त्यो हुनुभन्दा पहिला मलाई मनमा एउटा यस्तो खालको इच्छा थियो क्या, कि यस्तो एउटा गीत बनाउन पाए हुन्थ्यो जुन गीत चाहिँ सबैको मुखमा गुन्जिने खालको अथवा सबैले आशिष पाउने खालको।
हजुर,
त्यो एउटा किसिमको मलाई भित्र भइरहेको थियो। अन्त मैले प्रार्थना पनि गर्थेँ क्या। पछि 95मा म प्रभुसँग एन्काउन्टर र जम्का भेट भएँ। भइसकेपछि चाहिँ मलाई एक दिन चाहिँ त्यसै मत्ती 6:6 पढ्दै गर्दाखेरि त्यो पदहरूले मलाई एकदमै आकर्षण गर्यो क्या। अनि एकदम महत्त्वपूर्ण लाग्यो, एउटा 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 पदहरू एकदम महत्त्वपूर्ण लाग्यो। अनि मैले मनमा सोचेँ क्या, यो त यस्तो खालको महत्त्वपूर्ण पद छ, यो चाहिँ एउटा बच्चादेखि लिएर बुढाबुढीसम्म सबैले जान्नुपर्ने पद हो, आवश्यक हो भन्ने कुरा मैले महसुस गरेँ क्या। अनि त्यसपछि मैले प्रार्थना गरेँ, 6 महिना प्रार्थना गरेँ। अनि 6 महिना अचम्म प्रकारले प्रभुले मलाई त्यसमा डोर्याउनु भयो क्या ट्युनमा। त मलाई लाग्यो 6 महिना लाग्यो त्यसलाई बनाउनुको लागि क्या। अनि मलाई थाहा थिएन यो यति राम्रो हुन्छ भनेर। तर म के भन्छु भने यो प्रभुको अनुग्रह, प्रभुले दिनुभएको, जस प्रभुले मेरो मनको इच्छा पुरा गरिदिनु भयो र म आफै पनि आशिषित भएँ। म यस्तो हुन्छ भनेर मैले महसुस गरेको थिइनँ। म अहिले पनि म त्यो गीत सुन्छु, म आफै पनि आशिषित हुन्छु। अनि मलाई कस्तो लाग्छ भने यो त मैले बनाएको होइन जस्तो लाग्छ। मलाई लाग्छ यो चाहिँ माथि परमेश्वरबाट नै हो जस्तो लाग्छ क्या, डिभाइन भनौँ न।
तपाईँले भन्नुभयो यो गीत बनाउनु पर्छ भन्ने लागिसके पछाडि तपाईँलाई 6 महिना लाग्यो प्रार्थना गर्नु होइन। आजभोलि कतिपल्ट कस्तो हुन्छ, एउटा गीत बनाउनु पर्छ ल भनेर गिटार पक्ड्यो होइन, कर्ड CGF CFG chord पक्ड्यो, एउटा गीत गाइहाल्यो। त तपाईँलाई 6 महिना लाग्यो भन्नु, यो किन तपाईँलाई त्यस्तो लाग्यो? तपाईँलाई इन्स्टेन्टेनियसली अथवा तत्कालै चाहिँ तपाईँलाई बनाउनु किन गाह्रो पर्यो त?
एन्काउन्टर भएपछि चाहिँ नि मैले सबैभन्दा पहिला मैले महसुस गरेको चाहिँ के थियो भने नि, हुन त म 3 पुस्ते क्रिस्चियन है फेरि है, 3 पुस्ते क्रिस्चियन, त त्यति बेला पनि बाइबल पढिन्थ्यो, बुझिँदैन थियो क्या। तर 95मा जब यीशुसँग म कोठामा प्रार्थना गरिराख्दाखेरि जुन पवित्र आत्मासँग मेरो एन्काउन्टर भयो, मेरो पहिलो कुरा चाहिँ मैले के महसुस गरेँ भने बाइबल बुझ्न थालेँ क्या मैले त। बाइबल पढ्दाखेरि पदहरू बुझ्न थाल्यो, त्यो प्रकाशहरू आउन थाल्यो। रात दिन दिनभरि म बाइबल पढ्थेँ, यति रमाइलो। अहिले पनि बाइबल पढ्दा मलाई मजाले बुझ्छु क्या। तर पहिलाको दिन र अहिलेको दिनसँग अचम्म लाग्छ क्या। त्यो जब एन्काउन्टर भइसकेपछि मात्र मैले बाइबल बुझ्न थालेँ क्या। त्योभन्दा पहिला पनि पढ्थेँ, एउटा कथाको अथवा नलेज सुन्थेँ, तर त्यो पछि चाहिँ मैले बुझ्न थालेँ। त्यो क्रममा कस्तो छ भने त्योभन्दा पहिला पनि मैले गीत बनाउने कोसिस गरेको है। 92, 91मा मैले एउटा गीत बनाएको थिएँ, तपाईँ जस्तै मलाई बनाउनुहोस् भनेर। तपाईँले सहेका चोटहरूले घायल मलाई बनाउनुहोस् भनेर। त्यति बेला म यीशुसँग नजिक थिएन क्या। तर त्यो एउटा यस्तो इन्सिडेन्ट थियो, म चाहिँ एकदम यसको बारेमा पनि अलिकति भनौँ न है, अलि रमाइलो हुन्छ नि। म एकता बुक्समा काम गर्दाखेरि म जसरी कामबाट जाँदै थिएँ, बागमती पुलको बिचमा पुग्दाखेरि मलाई अहिले पनि त्यो दृश्य, घाम अस्ताइराखेको थियो, त्यो एउटा दृश्य अहिले पनि मैले महसुस गर्छु है। त्यति बेला एक किसिमको डरको आत्मा क्या, त्यो अहिले सम्झिँदा, अहिले पछि आएर बुझ्दाखेरि त्यो डरको आत्मा रहेछ, प्रवेश भएको मैले महसुस गरेँ क्या। त्यो दिन उता चाहिँ बेलुका हुने बित्तिकै मलाई डर लाग्ने, कति रातहरू म त्यत्तिकै कटाइदिन्थेँ, कहिले बिहान हुन्छ भनेर, कतै के पो हुने हो कि। अनि फेरि अब क्रिस्चियन त थिएँ, तर म मरेपछि कहाँ जान्छु भन्ने प्रश्नहरू आउने है। स्वर्ग नर्क त मलाई थाहा थियो, तर पनि एउटा नोमिनल क्रिस्चियन थिएँ त्यति बेला होइन। अनि मरेपछि कहाँ जाने त्यस्तोहरू कुरा, अनि एक्लोपनहरूको महसुस, अनि धेरै किसिमको मैले त्यो भित्र त्यो महसुस गरेँ क्या, मैले त्यो के भन्ने तडपिएँ क्या। अनि एक दिन म माथि बसेर, कौसीमा बसेर यसो त्यो सम्झिँदै थिएँ क्या, त्यो एक्लोपन भइरहेको अवस्थाहरूमा मैले मेरो आमा बाबालाई पनि सम्झेँ, मेरो नजिकको व्यक्तिहरूलाई सम्झेँ। त्यति बेला कसैले पनि त्यो मलाई सन्तुष्ट दिन सकेन क्या। अनि म दौडेर आएर कोठामा ढोका बन्द गरेर रुएँ क्या। म रुएर बेडमा यसरी लडेर माथि सिलिङलाई हेर्दै रुँदै थिएँ। अचानक मलाई त्यो एउटा दृश्यहरू महसुस हुन थाल्यो क्या, यीशु ख्रिस्टको त्यो जुन क्रुसीकरण, क्रुसिफिक्सनको त्यो जुन दृश्यहरू मैले महसुस गर्न थालेँ क्या। अनि गर्दा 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 म झन्डै 1 घन्टासम्म त्यो दृश्यहरूलाई मैले महसुस गर्दै थिएँ। 1 घन्टापछि जब म बेडबाट निस्किँदा त दुईवटा कुरा भयो। त्यहाँबाट एउटा गीत पनि बन्यो, अनि अर्को कुरा चाहिँ मलाई एउटा शान्ति महसुस पनि भयो क्या।
अशान्ति?
शान्ति, शान्ति महसुस पनि भयो क्या।
ए, शान्ति,
त्यो यीशुले खानुभएको कोर्राको चोट र यीशु जुन क्रुसमा टाँगिँदै गरेको दृश्यलाई मैले 1 घन्टाको सम्झिँदै गर्दाखेरि त्यहाँ त्यो दृश्यले मैले चाहिँ एउटा गीत बनाएँ क्या, तपाईँ जस्तो मलाई बनाउनुहोस्, तपाईँले सहेका चोटहरूले घायल मलाई बनाउनुहोस्, यो संसारमा जिउनु छ, हजार चोटहरूको सामना गर्नुपर्छ भन्ने एउटा गीत त्यहाँ बन्यो भनौँ न होइन।
बनाउनु भयो।
बनायो, अनि पछि त्यसलाई बनाइयो केही समयपछि धुन पनि हालेर। केही समय मेरो एउटा मित्र साथी रुबेन शाही भन्ने हुनुहुन्छ, उहाँले गीत पनि गाए। त्यो गीत एकदमै रेकर्ड पनि भयो अनि धेरै चल्यो पनि।
रेकर्ड नै भयो। हजुर।
तर पछि आएर 18 वर्ष 19 वर्षपछि 2008, 16, 17, 18तिर मलाई के महसुस भयो भने जुन गीत मैले बनाएको थिएँ नि, त्यो गीत।
त्यो गीत तपाईँले 98तिर, 99?
त्यो बनाएको मैले कहिले भने 91मा।
91मा
बनाएको, 92मा रेकर्डिङ भयो है, 92, 91मा रेकर्डिङ भयो।
ओके।
तर मैले 2017, 18तिर के महसुस, 17तिर जब मैले त्यो गीतलाई फेरि एकपल्ट रिभ्यू गरेँ, अनि मैले के महसुस गरेँ भने नि, यो त बिब्लिकल छैन। शब्द त राम्रो छ नि है, तपाईँ जस्तो मलाई बनाउनुहोस्, तपाईँ एकदम भयो।
एकदम भावनात्मक, होइन?
त्यो चाहिँ भावनात्मक गीत रहेछ क्या। बाइबलमा यसरी हेरेको त उहाँको घाउ, उहाँले खानुभएको कोर्राको चोटले त हामी त निको पो हुनुपर्ने रहेछ नि त। यो पत्रुसमा पनि छ लेखेको होइन। त्यहाँ चाहिँ मैले के अरे, तपाईँले खाएका चोटहरूले घायल मलाई बनाउनुहोस् भनेको रहेछ। अन्त त्यो गीतले भने जस्तै एउटा भन्नु पनि एउटा के अरे घोषणा गर्नु पनि हो नि।
हो, हो।
अनि नभन्दै ती वर्षहरूमा, आउने वर्षहरूमा म धेरै घायल पनि भएँ। अनि पछि बुझ्दै गर्दाखेरि चाहिँ मैले त्यो गीतहरूलाई सबैलाई क्यान्सल गरेँ, नबजाउनु यो गीत, कसैले पनि नगाउनु भनेर मैले भनेँ। अनि त्यहाँबाट मैले एउटा के लेसन पाएँ भने गीत बनाउँदाखेरि चाहिँ हामी एकदम बाइबल पढ्नुपर्ने रहेछ क्या है। बाइबल चाहिँ एउटा लेखक अथवा गीतकारले चाहिँ गीतको शब्द रचना गर्दै गर्दाखेरि चाहिँ बाइबल चाहिँ एकदम पढ्नुपर्ने रहेछ क्या भन्ने कुरा मैले महसुस गरेँ क्या। अनि त्यो गीतलाई मैले रिजेक्टै गरेँ। त्यो गीत चाहिँ बाइबलीय होइन पनि भनेँ मैले। मैले आफैले बनाएको गीत। त्यो गीत गायो भने अरू पनि घायल हुन्छ।
होइन?
किनकि गीतैद्वारा डिक्लेयर
किनभने त्यो त घोषणा हो नि त, गीत पनि एक किसिमको घोषणा हो नि त।
घोषणा भयो।
त्यसले गर्दाखेरि उहाँले खाएका चोटहरूले चाहिँ हामी त निको पो हुने हो नि त।
निको हुने हो।
तर मैले चाहिँ तपाईँले खाएका चोटहरूले मलाई घायल बनाउनु भनेर भनिरहेको थिएँ कि। त्यसले गर्दाखेरि म यो आउने पुस्ताहरू जेनेरेसनहरूलाई पनि यही सल्लाह दिन्छु, गीत बनाउँदाखेरि चाहिँ टेक टाइम, बाइबल पढ्ने, होइन, बिब्लिकल चाहिँ हुन पर्यो क्या। बाइबल भन्न खोजेको कुराहरूलाई चाहिँ विशेष केन्द्रित गरेर बिब्लिकल हुनु पर्यो, त्यो चाहिँ छ क्या।
हो, सही हो। मलाई पनि त्यस्तो लाग्छ, किन भन्दाखेरि एउटा गीतकारले गीत लेखिसके पछाडि चाहिँ त्यसलाई धुन भर्छन्, त्यस पछाडि रेकर्डिङमा लान्छ नि त, होइन? र त्योभन्दा अगाडि चाहिँ मलाई पनि त्यस्तै लाग्छ, म पनि जतिजनालाई भन्छु, तिमीले गीत लेखिसके पछाडि एकपल्ट यो गीत चाहिँ क्राइस्ट सेन्टर छ कि छैन, येशू केन्द्रित छ कि छैन, र बाइबलीय छ कि छैन।
छैन, क्राइस्ट
फेरि कतिपल्ट चाहिँ कस्तो पनि लाग्छ भने, हजुरले मलाई सच्याउनु होला, कस्तो, हुनु त बाइबलै हो, पुरानो नियम पनि बाइबलै हो, तर कतिपल्ट पुरानो नियम चाहिँ हामीले छायाको सेवकाई गर्ने भएकोले गर्दाखेरि, जस्तै अब दाउदले पुरानो नियममा थिए, अब दाउदले लेखेको छ त त्यो भजन भनेर अब हामीलाई नयाँ नियममा त्यो कतिको सान्दर्भिक हुन्छ त? येशू ख्रीष्टले त कोर्राको चोट लिए पछाडि, उहाँको मृत्यु भए पछाडि त पर्दा माथिबाट तलसम्म ध्यारै च्यातियो नि त। त्यस कारणले त मलाई चाहिँ कस्तो लाग्छ भने बाइबलले त हो नै हो, तर ओल्ड टेस्टामेन्ट पुरानो नियममा मोशालाई दिएको व्यवस्था अनुसारको कतिवटा त्यहाँको कानुनहरू जुन छ नि, सिभिल लहरू उनीहरूलाई दिएको, त्यो आधारमा बनाइयो भने चाहिँ फेरि क्राइस्ट सेन्टर चाहिँ भएन जस्तो लाग्छ क्या मलाई। त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भने क्राइस्ट सेन्टर्ड हुनुपर्छ।
क्राइस्ट सेन्टर्ड
होइन, ख्रीष्ट केन्द्रित हुनुपर्छ। भोलि गएर मोशा केन्द्रित भइदियो भने त मोशाको त व्यवस्था त रद्द भयो, होइन? अथवा पुरा गर्नुभयो, रद्द भन्यो, सरी, पुरा गर्नुभयो प्रभुले। त्यस कारणले गर्दाखेरि येशू केन्द्रित चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। अनि मलाई हामीले पूर्वमा हजुर आउँदाखेरि मलाई अझै पनि याद छ, पूर्वमा तपाईँले सिकाउनु भएको मैले टेक्ने भूमि आज हाम्रो लागि त एउटा नेसनल एन्थेमै जस्तो भएको थियो, होइन? एकदमै मजा आउँथ्यो त्यो गाउँदाखेरि त्यो, होइन? अब हामीले टेक्ने भूमि आज मरुभूमि सुक्खा भएको छ भने। यो गीत मलाई लाग्छ पूर्वमा नगाउने हाम्रो लेभलको जेनेरेसनमा, अब अहिले त गाउँदैन पनि, होइन? अब तर हाम्रो जेनेरेसनमा चाहिँ, हाम्रो पालोमा चाहिँ त्यतिखेर आजभन्दा 20, 22, 24 वर्ष अगाडि चाहिँ यो गीतहरू चाहिँ एकदमै राम्ररी हामीले गाउँथ्यौँ क्या। यो गीत कसरी, यो गीतको फिलोसफी के छ तपाईँको बिहाइन्ड?
यो गीत पनि मैले 95 देखि नै सुरु गरेको, यसले पनि धेरै समय लाग्यो यो बनिनु पनि।
हजुर, हजुर।
तर मलाई चाहिँ त्यति बेला चाहिँ देशप्रति मलाई यति माया थियो क्या। अनि आउने दिनहरूमा त्यो कुनै पनि एउटा सम्भव देखिँदैन थियो क्या, चाहे राजनीतिक क्षेत्र होस्, चाहे कुनै पनि क्षेत्र होस्। अनि देशलाई जब सम्झिन्थेँ म, मलाई एकदम निराशपन आउँथ्यो क्या, कुनै भविष्य पनि देखिँदैन थियो। अनि एकदमै, अनि त्यो भावनामा म जब डुब्दै गर्दाखेरि नि यो शब्दहरू आयो क्या, मैले टेक्ने भूमिको कुराहरू। अनि पछि गएर यो चाहिँ एउटा प्रार्थनाको गीत पनि हो, होइन? अनि त्यहाँ एउटा छ है, दोस्रो अन्तरामा, खडेरीले चर्किएको भूमि है, बादलको आशामा रहेको ढुकढुकी भन्ने छ नि, होइन? त्यो चाहिँ मैले देशलाई यस्तो अवस्थामा महसुस गरेँ कि साँच्चै एउटा मरुभूमिमा हामी हेर्छौँ नि, त्यो जमिन चर्केको, होइन? चर्केको देख्छौँ नि त। त्यस्तै अवस्थाहरू देखेँ। त्यो चर्केकोले के देखाउँछ भने विभाजन भएको देखाउँछ नि, होइन? त्यो युनिटी देखाउँदैन त्यसमा क्या। त्यो चर्केको भूमिहरूले चाहिँ आकाशलाई हेरिराखेको क्या।
स्वर्गमा।
माथि आकाशमा बादल, बादल त छ, तर त्यो बादलबाट कहिले चाहिँ पानी वृष्टि हुन्छ भनेर त्यो चर्केको भूमिले पर्खिरहेको क्या अवस्थाहरू छ क्या नेपालको। किन भन्दाखेरि जब त्यो पानी पर्छ नि, पानी परिसकेपछि जमिन भिज्छ नि, भिजेपछि मात्र अनि त्यो के भन्छ, त्यो चर्केको जोडिन्छ नि, त्यो अवस्था। अनि एक किसिमले त्यो एउटा प्रार्थना पनि, प्रभु तपाईँको आत्माको झरीले है, एउटा युनिटी ल्याउनुहोस्, होइन, यो देशलाई बचाउनुहोस् भन्ने एउटा मेसेज पनि त्यसमा छ क्या।
भनेपछि यो चर्केको भूमिले चाहिँ हाम्रो राजनीतिक अवस्था होला, आर्थिक अवस्था होला, आत्मिक सामाजिक अवस्थाहरू सबै प्रकारले चाहिँ।
अवस्था पनि छ,
भनेपछि चाहिँ 95तिर पनि हामीले त सोच्छौँ नि, अहिले अब नेपाल अहिले मात्रै एकदमै खराब भएको भनेर त 95मा पनि अवस्था चाहिँ त्यतिखेरदेखि नै।
त्यति। मलाई नि एउटा कुरा साँच्चै देशप्रति म एकदमै गर्व गर्छु, होइन।
मलाई साथीले 98मा सिङ्गापुरमा घुम्नु बोलाएको थियो, म गएको थिएँ। म एक हप्ता त्यहाँ जब म त्यो एयरपोर्टदेखि उसको घरमा गएँ नि, यस्तो डाहा लाग्यो क्या, किनभने यो त्यो हाम्रो देश डेभलपमेन्ट देखेर डाहा लाग्यो क्या, देशको सिचुएसन देखेर। अनि
इमिडिएटली कम्पेयर गर्नुभयो होइन, एयरपोर्टबाट
इमिडिएटली त्यहाँबाट जाँदाखेरि अनि मलाई त यस्तो ऊ भयो, डाहा लाग्यो। डाहा चाहिँ के भन्दाखेरि हाम्रो देश चाहिँ कहाँ छ क्या, कहिले हुने यस्तो। अनि म तपाईँलाई थाहा छ, म 4-5 दिन त बाहिर निस्किँदा पनि निस्केन। साथीले घुम्नु जाउँ भन्दा घुम्नु पनि जानु मन परेन क्या।
किन?
किनभने आफ्नो देशको स्थिति त्यस्तो छ है, कता हो कता तल, कहिले हो कहिले निस्क्यो अब त्यो स्थानमा आउने क्या, के घुम्नु हो, एक किसिमको निराशपन है। 4 दिन 5 दिनपछि चाहिँ मलाई साथ जाउँ भनेपछि अनि घुम्न थालेँ क्या। त्यो एउटा एक किसिमको देशप्रतिको एक किसिमको के भनौँ त्यसलाई, मायाले गर्दाखेरि पनि त्यस्तो सिचुएसन मैले भोग्न सकेँ।
भनेपछि तपाईँले 95मा गीत
मलाई 95मा त्यो बनाउँदै गर्दाखेरिको देशको जुन प्रेम छ नि, त्यो चाहिँ मलाई, त्यसले चाहिँ मलाई धेरै वर्षसम्म अहिलेसम्म पनि पछ्याइरहेको छ होइन, त्यो भनौँ न।
भनेपछि 95मा गीत बनाउनु भयो, 98मा सिङ्गापुर जानुभयो र त्यहाँ पुगिसके पछाडि
यो गीत चाहिँ 96तिर चाहिँ कम्प्लिट भयो।
कम्प्लिट भयो। अनि तपाईँ जानुभयो सिङ्गापुर 98तिर। भनेपछि 98मा सिङ्गापुरमा जाँदा नेपालको यो अवस्था, सिङ्गापुरको यो अवस्था हेर्दाखेरि चाहिँ मैले गीत सही नै बनाएको छु।
कता कता नेपाल त्यो पनि हो।
होइन, मैले गीत सही बनाएको रहेछु, किनकि प्राकृतिक हिसाबले नेपाल यति धनी हुँदाहुँदै पनि होइन, यहाँको अवस्था, सायद मान्छेको अवस्था, सायद हामी इसाईहरूकै अवस्था पनि होला होइन। र मलाई पनि याद छ, जब जब त्यो गीत गाउँथ्यौँ, साँच्चै नै प्रार्थनाको क्या त, यो देशलाई प्रभु तपाईँको आत्मिक वृष्टिको खाँचो छ, तपाईँको आशिष चाहिँ माथिबाट झर्नुपर्छ भन्ने नै हामीलाई पनि महसुस हुन्थ्यो।
खाँचो छ।
अनि म आफै पनि त्यसको एउटा आशिष बोकेर हिँडेको मान्छे हो होइन। अनि अर्को पनि छ एउटा हजुरको, मैले त्यो कहिले पनि भुल्न सक्दिनँ, आफूले महसुस गर्ने एउटै बनाउनुहोस् पवित्र आत्मा हामीलाई। यो गीतको पछाडि के छ?
त्यो सङ अफ युनिटी, त्यो मैले 2002-3तिर गरेको। त्यो पनि अब हाम्रो समाजतिर हेर्दाखेरि है, देशको क्रिस्चियन समाज, क्रिस्चियन एउटा अनेकताहरू बढी देख्न थालेको कारणले गर्दाखेरि मेरो मन दुखेको क्या। अनि त्यति बेला मैले यो बनाएको गीत हो। अनि यो गीत एकदम शक्तिशाली छ, एकदमै शक्तिशाली छ, किनभने यो मैले बनाएर भनेको होइन, यो पनि प्रार्थना गरेर बनेको गीत हो। अनि धेरैपल्ट यो हामीले हात समातेर गीत गाउँदै गर्दाखेरि पनि प्रभुको उपस्थितिको महसुस पनि गरेको छ क्या। अनि युनिटी त एकदमै खाँचो छ। अब त्यो युनिटी त अब युनिटीको लागि हामी प्रार्थना गर्छौँ। तर मैले एउटा कुरा के भन्छु भने, अस्ति म युट्युब हेर्दै थिएँ क्या।
हजुर।
युट्युबमा एउटा साह्रो राम्रो दृश्यले मलाई एकदमै, के भनौँ न, आकर्षित गर्यो क्या। त्यो दृश्य चाहिँ के थियो भने नि, एउटा मान्छेले नि पाँच छवटा जनावर पालेको रहेछ एउटा घरमा। एउटा बाघ पालेको रहेछ, एउटा कुकुर होइन, बिरालो, अनि कुखुरा पनि थियो त्यहाँ, चराहरू पनि थिए है। अनि त्यो दृश्य चाहिँ कस्तो थियो भने नि, त्यो बाघ लडिराखेको होइन, कुकुर चाहिँ आएर घाँटीमा सुतिराखेको है, बिरालो आएर बाघको यस्तो टाउकोमा यसो खेलाउँदै गरेको, कुखुराले ठुङ्दै गरेको पुच्छर, के बाघको पुच्छर ठुङ्दै गरेको होइन। त्यो दृश्यले मलाई यति साह्रो आकर्षित गर्यो क्या। अनि राम्रोसँग हेरेँ क्या, त्यहाँ विविधता छ नि।
हो नि।
होइन?
खाइहाल्नुपर्ने बाघले।
विविधता छ त्यहाँ, बाघको आफ्नो नेचर छ, कुकुरको आफ्नो नेचर छ होइन, कुखुराको, सबैको आफ्नो आफ्नो नेचर छ नि। अब बाघलाई रिस उठ्यो भने उसले हँ गरिहाल्छ, उसको आफ्नो त देखाइहाल्छ नि। कुकुरलाई रिस उठ्यो, कुकुर पनि भुकिहाल्छ नि होइन। तरै पनि अचम्म कुरा के छ भने त्यहाँ चाहिँ युनिटी छ क्या है, एकले अर्कालाई रेस्पेक्ट गरेको छ, त्यहाँ कुनै आक्रमण गरेको छैन होइन। एक आवेशमा आउँदाखेरि उनीहरूको आफ्नो आफ्नो स्वभाव त गरिन्छ, तरै पनि तिनीहरू बाँधिएको छ एकतामा क्या। अनि त्यो एकतामा किन बाँधेको, कसरी बाँधेको रहेछ भनेर राम्रोसँग यसो हेर्दाखेरि चाहिँ प्रेम,
वाह।
लभ है, प्रेमले गर्दाखेरि तिनीहरू बाँधिएको छ है।
ल।
उसको मालिक छ उनीहरू है, मालिक पनि छ। मालिक जस्तै मालिकले उनीहरूलाई प्रेममा बाँधेको पनि छ। त्यस्तै परमेश्वरले पनि हामीलाई त उहाँको प्रेममा बाँधेकै छ नि त। तर अब हाम्रो काम के हो भन्दा हामी प्रेममा रहनु हो नि। जब हामी प्रेम, हामीमा पनि धेरै विविधताहरू छन्, डिनोमिनेसनको विविधताहरू छन्, डिनोमिनेसनको छ, स्वभाव छ, जातहरू, हाम्रो जातिहरू, भाषा, संस्कृतिको विविधताहरू छ नि।
आफ्नै स्वभाव छन्, स्वभाव आफ्नो, संस्कृति,
तर त्यो अलावा पनि हामी यदि एकले अर्कालाई प्रेम गर्छौँ भने नि त्यहाँ चाहिँ एकता छ है।
Everything is possible, unity is possible.
किनभने it's possible only by love क्या है, प्रभुको प्रेमले मात्र।
ल,
त्यसले गर्दा त्यहाँ एउटा मेसेज छ क्या अझै त्यो छ।
सो यो गीतको पछाडिको एउटा विचार, आइडिया छ त्यो। प्रभुसँग नजिक जाने कुराहरूमा र प्रभुलाई साँचो रूपले प्रभु भनेर पछ्याउनु पर्ने कुराहरूमा तपाईँलाई कस्तो लाग्छ, सङ्गीतले, गीतले कतिको महत्त्वपूर्ण भूमिका खेल्छ?
म चाहिँ एकदमै भयङ्कर सङ्गीतकार पनि होइन, गायक पनि होइन। यो चाहिँ मैले चाहिँ एउटा इच्छा गरेको थिएँ कि प्रभु त्यस्तो एउटा गीतहरू बनाउन चाहन्छु जुन गीतले चाहिँ अरूको जीवनमा पनि आशिष रहेको होस् भन्ने एउटा मेरो चाहना थियो क्या। अनि म त्यति प्रोफेसनल पनि होइन, समय, कालखण्ड, अवस्था, परिस्थितिले कहिले कहिले बनिन्छ क्या गीतहरू, त्यसले गर्दा आवश्यकताले बनिन्छ होइन।
आवश्यकताले।
त्यो क्रममा चाहिँ तपाईँले अहिले सङ्गीतसँग के चाहिँ उयो छ भन्दाखेरि अवश्य पनि छ क्या, सङ्गीत शक्तिशाली पनि छ है। मैले देखेको छु गीतहरू वर्सिपहरू गर्दाखेरि है, त्यहाँ ठुला ठुला कामहरू, प्रभुको कामहरू पनि भइरहेको छ। जस्तै एउटा कुरा के भन्छु भने तपाईँलाई मेरो अनुभव, मैले अहिले मेरै अनुभव मात्रै बताउँदैछु कि, किनभने म त्यति पोख्त व्यक्ति पनि होइन होइन, मैले जुन भोगेको कुराहरू नै म बताउँदैछु। एउटा एक दिन 2003-4 को कुरा हो कि म राति सुतिरहेको थिएँ मेरो छोरासँगै, छोरा छेउमा थियो, सानो थियो। अनि यसरी ढल्केको थिएँ, सधैँ त ढल्किने बित्तिकै सुतिहाल्थेँ, तर त्यो दिन चाहिँ मलाई सुत्न धेरै गाह्रो पऱ्यो क्या। अनि त्यो किन गाह्रो पऱ्यो भन्दाखेरि एक किसिमको चिन्ता हुन थाल्यो क्या, भविष्यको चिन्ता क्या। अनि जब हामी चिन्ताभित्र प्रवेश गर्छौँ नि, त्यो यस्तो भयङ्कर हुँदो रहेछ क्या। म त्यसपछि 1 बजी राति आँखा खुल्लै थिएँ, यति साह्रो चिन्ता गर्न थालेँ कि त्यो चिन्ता गर्दा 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 त्यो यति डिप भित्र प्रवेश भएछ क्या, म त निसासिएँ क्या, सास फेर्न पनि गाह्रो भयो। चट्ट उठेँ कि भयो क्या। अनि सिटिङ रुममा गएँ, तर ठिक्क त्यो दिनभन्दा पहिला मैले एउटा पद पढेको थिएँ कि थेसलोनीमा है, लेखेको थियो नि होइन, हर हर परिस्थितिहरूमा प्रभुलाई धन्यवाद देऊ, आनन्दित हुनु भन्ने कुराहरू दिएको थियो। अनि त्यो पदलाई पल्टाएँ मैले, अनि त्यो पद पल्टाएँ पल्टाएँ, अनि त्यो पदलाई कण्ठ गर्न खोजेँ, बोलेँ बोलेँ, तर केही लागेन क्या त्यो पदहरूले पनि। अनि त्यसपछि म अर्को रुममा गएँ, म मेरो सर्ट ब्रिथ हुँदैछ, त्यो विशेष धेरै चिन्तित भएको कारणले क्या, सोचेको कारणले।
स्यासासम्म हुनु पर्यो।
अनि मैले त्यो पदलाई कण्ठ गरेँ, कण्ठ गरेर बोलेको बोले बोलेको बोले, प्रभु यहाँ यस्तो लेखेको छ, म तपाईँलाई धन्यवाद दिन्छु, गर्दा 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 अनि मैले छेउमा एउटा गिटार थियो, गिटार पनि लिएँ, वर्सिप गर्न थालेँ। त्यो पदलाई पनि मैले त्यो गिटारसँग मैले त्यसलाई के गर्न थालेँ भने रिसाइट गर्न थालेँ क्या, म त्यसलाई उयो गर्न थालेँ, घोक्न थालेँ होइन।
ए, ओके ओके ओके।
भरे गर्दा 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 1.5 घन्टापछि त्यो त गीत बनेछ क्या।
ए, कुन गीत हो त्यो?
यो आनन्दित हुन्छु म येशू तपाईँमा खुसी, सधैँ प्रार्थना गर्छु जस्तै अवस्था भए तापनि भन्ने एउटा त्यो पद त गीतमा परिणत भएछ। जब मैले त्यो गीत गाउँदै थिएँ नि, मेरो लास्टमा यसो हेरेको त 2:30 बजी भएछ बिहान, अनि आँखाबाट आँसुहरू आउँदै थियो है।
ए,
अनि यसो झसङ्गै भयो म नि, झसङ्ग भएर यसो हेरेको त यस्तो आनन्द शान्ति महसुस गर्दै रहेछु क्या म, आँखाभरि आँसुहरू थियो है। म त्यो पदहरूलाई घोक्दा घोक्दा त्यो त गीत बनिसकेको रहेछ क्या। अनि म त्यो चाहिँ मलाई प्रभुले दिएको। अहिले म कहिले कहिले त्यस्तो समस्या हुँदाखेरि म त्यो चाहिँ मेरो व्यक्तिगत गीत हो क्या, मेरो निम्ति हो। अनि जब म त्यो फेरि गीत गाउँछु नि, मलाई प्रभुले फेरि मलाई शक्ति दिनुहुन्छ क्या। अनि त्यस्तै एउटा परिस्थिति अवस्थाहरूमा प्रायः गरेर मेरो गीतहरू बनिन्छ होइन, त्यस्तो छ। त्यो एउटा छ। त्यही भएर मैले सङ्गीतले पनि मलाई मेरो जीवनमा धेरै असर पारेको छ, नजिकमा जाने चङ्गाइको कुराहरू भएको छ, छुटकाराको कुराहरू भएको छ, मलाई चिन्तादेखि मुक्त गराउनु भएको छ होइन।
उहाँको नजिकमा जाने कुराहरू, सँगै छुटकारा, चिन्ताबाट,
कस्तो फ्रस्ट्रेसनहरूबाट मुक्त गराएको छ। अवश्य मलाई भएको छ भने पनि अरूलाई पनि हुन्छ नि।
डेफिनेटली, डेफिनेटली।
होइन?
तपाईँले धेरै अगाडिदेखि नै अब भनिराख्नु भएको छ तपाईँले कि म पोख्त सङ्गीतकार होइन, म सिकेको पनि होइन भन्नुहुन्छ। मैले कता कता यो सोसियल मिडियामा खै 2-4 वर्ष अगाडि होला, यो के कता अवार्ड पाएको भन्ने पनि थियो, त्यो बारेमा के सुनाउनुहोस् न, के हो त्यो?
2018मा।
लकडाउन अगाडि है?
लकडाउन, ठिकै लकडाउन अगाडि नै हो।
हजुर।
युएसमा एउटा कृपा अवार्ड भनेर एउटा उयो सञ्चालन गरेको रहेछ।
हजुर।
मलाई पनि त्यसको त्यति इतिहास त थाहा छैन, तर त्यसको लागि हाम्रो भाइ हनोक रसैले जो अमेरिकामा हुन्छ, उहाँले यो मेरो गीत माग्नुभयो। अनि मैले उहाँलाई, मैले टेक्ने भूमि।
ए, मैले टेक्ने, ओके, ओके।
अनि मैले उहाँलाई दिएँ, उहाँले रेकर्ड गर्नुभयो।
ए।
अनि उहाँले त्यो कृपा अवार्ड कम्पिटिसनमा राखिदिँदाखेरि चाहिँ त्यसमा चाहिँ मैले पनि अवार्ड पाएँ, कृपा अवार्ड। त्यो चाहिँ 2018को कुरा हो।
18को कुरा।
त्यो बेस्ट कम्पोजरमा पाएँ, त्यो इयरको कृपा अवार्ड हो।
ए, भनेपछि त्यो हामीले 20, 22, 24 वर्ष अगाडि गाएको गीत त पक्का फर्मल रेकर्ड चाहिँ 18, 17-18 भएको कि कसो?
त्यो 18, 17मा भएको।
17मा भएको।
17मा भएको। हो। 17मा भाइ हनोक रसैली जो अमेरिकामा हुनुहुन्छ, उहाँले नै फाइनेन्स गरेर उहाँकै, मैले उहाँलाई नै दिएको, कपिराइट सबै दिएको, उहाँले नै गर्नुभएको।
हजुरको आफ्नो युवा अवस्था र युवा अवस्थामा तपाईँले बिताएका पलहरू, परमेश्वरमा बिताएका क्षणहरू, युवा अवस्थामा हुँदाखेरि परमेश्वरलाई को सेवाको लागि गरेका केही कुराहरू गरौँ न, केही रोचक कुराहरू, केही चुनौतीका कुराहरू गरौँ।
चुनौती कुराहरू, हो, ठिक छ। अब मेरो वास्तवमा पहिलाको दिनहरू हेर्नुहुन्छ भने म मेरो एजुकेसन, म पढेको ठाउँ चाहिँ पोखरा हो, गण्डकी बोर्डिङ स्कुल। र 36 सालमा त्यहाँ एउटा एजिटेसन सुरु भयो, जसले गर्दाखेरि स्कुलहरू खोल्ने सम्भावना नदेखेपछि मेरो बाबाले चाहिँ गएर सिलिगुडी, इन्डिया सिलिगुडीमा हाम्रो आफन्त थिए, उहाँ पेइङ गेस्टको रूपमा मलाई त्यहाँ लगेर राखे।
पढाउनको लागि?
पढाउनको लागि।
ओके।
र मैले त्यस ठाउँमा एउटा राम्रो अवसर पाएँ कि। त्यो चाहिँ के भने प्रभुमा हुर्किने पनि पाएँ र सेम टाइम म एउटा जवान भएको कारणले गर्दा म बिग्रेको अवस्था पनि थियो त्यो ठाउँमा। तर दुइटै थियो मसँग है। र अहिले म सम्झिन्छु के, जुन चर्च जान्थेँ म, माबट स्कुलमा, म माबट स्कुल पढेको, मलाई सम्झना आउँछ। हामीलाई धेरै लगानी गर्नुभएको छ हाम्रो त्यति बेलाको त्यो चर्चको संस्थापक मिसेस माबट बोजू भन्छु होइन, अनि हाम्रो पास्टर लकी कार्थक, उहाँहरूले गरेको कारणले गर्दा मलाई लाग्छ आज म सुरक्षित छु, म सेवकाईमा छु क्या। मलाई धेरैपल्ट मलाई उहाँहरूको सम्झना आउँछ क्या। उहाँहरूले हामीलाई धेरै लगानी गर्नुभएको, हामी बिग्रिँदाखेरि पनि उहाँहरूले सहनुभएको, प्रेम साथ सहनुभएको, हामीलाई त्यति गाली गर्नु हुँदैन थियो, प्रेमले नै हामीलाई सम्हाल्नुहुन्थ्यो।
प्रेम साथ।
अनि उहाँले हामीलाई साथ साथ लानुहुन्थ्यो, प्रचारहरूमा लानुहुन्थ्यो है, घर भिजिटिङहरूमा लानुहुन्थ्यो। अनि त्यसले गर्दा मलाई त्यो पलहरू एकदम सम्झना आउँछ क्या।
कति वर्ष हुनुहुन्थ्यो हजुर
त्यति बेला म 11 वर्ष थिएँ।
11 वर्ष। ए, भर्खरै।
11, 12, 13, त्यो सानो 13, 14, 15, सँगसँगै हामीलाई प्रचारहरूमा, हाट बजारहरूमा गएर प्रचारहरू गर्थ्यौँ। रमाइलो मोमेन्ट चाहिँ अहिले पनि म कल्पना गर्छु, यस्तो मिठो रमाइलो क्षणहरू क्या। अनि त्यो क्षणहरूमा म कहिले पनि म हाम्रो, के अरे, बोजू, मिसेस महावट भन्नुहुन्थ्यो, बोजूलाई कहिले पनि म भुल्न सक्दिनँ। अनि लकी कार्थक पास्टर, उहाँलाई कहिले पनि भुल्न सक्दिनँ। मेरो जीवनमा चाहिँ विशेष गरेर, के भन्छ, प्रभाव पार्ने व्यक्तित्वहरू उहाँहरू हुन् है। अनि उहाँले सहनुभयो। अनि त्यही लाग्छ मलाई, अहिले हामीले चर्चमा पनि हामी एक किसिमको जजमेन्टल हुन्छ नि होइन, केही उयो भयो भने, के अरे, बदमास अथवा कुनै पनि कुलतहरूमा गयो भने हेर्ने दृष्टिकोण डिफ्रेन्ट छ क्या। त्यसलाई हामीले कसरी प्रेमका साथ उसलाई लानुपर्ने, हुर्काउनु पर्ने भन्ने कुरा चाहिँ बुझेको छैन क्या। अनि चर्च चाहिँ एकदम धर्मीजनहरूको लागि मात्र भन्ने थाहा, तर वास्तवमा चर्च त पापीहरूको लागि नै हो नि, होइन?
त्यसले गर्दाखेरि त्यस्तो छ।
त्यो मलाई उहाँहरूले यति धैर्य गरेर सहनुभयो, त्यतिखेर तपाईँको बेलामा चाहिँ त्यो बिग्रेको भने चाहिँ कस्तो चाहिँ हुँदो रहेछ, के बिग्रेको?
ए म यस्तो भयो, त्यति बेला म क्लास 8 पुग्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि अचानक म मेरो सङ्गतहरू बिग्रिँदै गयो क्या।
ए
अनि त्यसले गर्दाखेरि फेन्सिडिल खाने, ट्याब्लेट खाने, अनि गएर एडिक्सन
तर एडिक्सनमै त लाग्नु भएन होला नि त्यस्तो? त्यो एउटा टाइम थियो होला नि त्यसमा।
थियो। तर मलाई अहिले कस्तो लाग्छ भने म क्लासमा स्कुलमा जाँदा पनि खाएर जान्थेँ कि, तर यस्तो खालको के मलाई कसैले पनि गेस गर्न सक्दैन थियो।
गेस थाहा नपाउने।
एकदम कपाल चिटी, एकदम राम्रो गुड।
एकदमै Ram is a good boy,
मलाई
Ruben is a good boy होइन?
कसैले पनि मलाई अलिकति सक पनि गर्न सक्दैन। तर म इन्जोय गर्थेँ भित्र जुन छ नि त्यो भित्रभित्र, तर मैले कसैलाई पनि सक गर्न पनि दिँदैन थिएँ क्या।
But do you consider
गाउँमा पनि क्या यस्तो भन्थेँ क्या, छोरा भयो भने ऊ त्यस्तो हुनु भने मलाई मैले फेरि घरको सबै काम गर्थेँ क्या।
तर
बिहान 4 बजी उठेर है, अब अङ्गेठी फुपा फुपू हुनुहुन्थ्यो, ब्रिटिस लाउडेहरू हुनुहुन्थ्यो, अनि उहाँहरूलाई पुरा बेड टी है, खानासाना पनि पकाउँथेँ, सबै गर्थेँ क्या। त्यसले गर्दा अनि सपिङ पनि गइदिन्थेँ। अनि गाउँको मान्छेले मलाई यसो हेर्थेँ, कस्तो ज्ञानी हो भयो भने त्यस्तो हुनु भन्थ्यो। मलाई थाहा थियो त्यो, अब त सुन्थेँ नि, तर म कस्तो थियो मलाई आफूलाई थाहा थियो।
भने त्यो तपाईँले खानुहुन्थ्यो भन्ने, फेन्सिडेल गर्नुहुन्थ्यो, मलाई यस्तो उत्सुक लागेको छ नि। जस्तै अब त्यो खानुहुन्थ्यो तर एकदमै जेन्टलम्यान, बाहिर गेस गर्न नसक्ने होइन? तर तपाईँको कुरा सुन्दै गर्दाखेरि त तपाईँ आफूले आफूलाई एडिक्सनको रूपमा त तपाईँ एडिक्ट भनेर त तपाईँले आफूलाई कन्सिडर त गर्नुहुन्न नि, किनकि त्यो कति वर्षसम्म चल्यो त?
त्यो मेरो झन्डै 3, 4, 4, 4, 4 वर्षसम्म, 4।
4 वर्ष है। के कुराले तपाईँलाई त्यहाँबाट छुटकारा चाहिँ दिनको लागि चाहिँ?
यस्तो जब म त्यहाँबाट काठमाडौँ आएँ होइन, मलाई धेरै सम्हाल्ने चाहिँ हाम्रो तिमोथी दाई पनि हुनुहुन्छ।
हजुर हजुर। तिमोथी
उहाँले मेरो अभिभावक हुनुहुन्छ, उहाँ रामचन्द्र एकताको मेरो दाई हुनुहुन्छ, मेरो अभिभावक हुनुहुन्छ, जसले मलाई सम्हाल्नु भयो।
हाम्रो एकता, हजुर हजुर। हजुर।
म बिग्रिँदै गर्दाखेरि उहाँले आएर कामतिर लगाइदिनु भयो होइन। अनि त्यो अलिक व्यस्त हुँदाखेरि अलिक छोडिएको थियो, तर त्यो फेन्सिडिल खानु चाहिँ छोडिएको थिएँ, तर अरू चिज चाहिँ म खान्थेँ क्या।
ए
अब रक्सीहरू भयो होइन, अब चुरोटहरू खैनीहरू त खान्थेँ। मलाई त्यसपछि धेरैपल्ट पनि मैले यो कुराहरू छोड्ने कोसिस चाहिँ गरेकै हो क्या। काठमाडौँमा पनि 5-6 दिनसम्म छोडिन्थ्यो क्या। अनि त्यति बेला चाहिँ आफूलाई सफा धर्मी लाग्थ्यो क्या, ज्ञानी जस्तो लाग्थ्यो कि। फेरि छैटौँ दिनमा बल्झिहाल्थ्यो क्या। कति कोसिस गरेको त्यस्तो, अब छोड्नु त मन पर्थ्यो नि त होइन। अब कहिले कहिले त 2 दिन 3 दिनसम्म ला म त ज्ञानी भएँ, म त सुध्रेँ जस्तो लाग्ने, सफा लाग्ने, धर्मी जस्तो लाग्ने होइन। फेरि चौथो दिनमा बल्झिहाल्ने क्या। त्यस्तो कति बल्झी, आफ्नो कोसिसले मैले धेरै कोसिस गरेँ, सकिनँ क्या। तर मैले अघि भने नि 95मा जब म एन्काउन्टर भएँ कोठामा, त्यति बेला चाहिँ अन that very moment क्या मेरो सबै कुरा परिवर्तन भयो क्या है।
Yes.
मैले अचम्म लाग्छ क्या मलाई, मैले त्यही दिन त्यही मोमेन्ट सबै चिज मेरो जीवनबाट निस्केर immediately निस्केर गयो।
Immediately when परमेश्वरले जब छोएपछि है।
दुईवटा कुरा चाहिँ निस्केको थिएन, त्यो चाहिँ प्रभुले मलाई पछि सिकाउनको लागि रहेछ क्या।
ए हजुर।
दुईवटा कुरा चाहिँ मेरो जीवनबाट पछि 1 महिना 1.5 महिनापछि निस्केर गयो। तर त्यति बेला चाहिँ म जसै प्रार्थना गरेर उठेपछि चाहिँ म पुरा रूपमा म परिवर्तन भइसकेको थिएँ क्या। मलाई छक्कै पर्छु क्या। अनि मलाई अहिले कस्तो फिल हुन्छ भन्यो भने नि, आफ्नो प्रयासले पनि हुँदैन रहेछ कतिवटा क्या। जब प्रभुको आत्माले हामीलाई गर्नुहुन्छ नि, अनि त्यति बेला प्रभुको आत्माले चाहिँ हामीलाई त्यो छुटकारा दिनुहुँदो रहेछ क्या भन्ने मैले त्यो महसुस गरेँ।
True, true.
त्यही कारण म अहिले के भन्छु भन्यो भने बटै एन्काउन्टरको सेवकाईहरू चाहिँ खाँचो छ अहिलेको पुस्ताहरूलाई है। होला कोही एडिक्ट नहोला, तर कोही अहिले त मोबाइलतिर एडिक्ट छ होइन, अरू अरू चिज different छ।
Different different types of addiction छ नि त।
त्यति बेला अब ड्रग्स एडिक्ट चाहिँ छ भन्ने त भएन, नभएर अहिले अब थुप्रो चुनौतीहरू छ नि। तर मलाई लाग्छ यो एन्काउन्टरले चाहिँ नि, एउटा एन्काउन्टर भन्ने यति शक्तिशाली कुरा हो क्या। जब पवित्र आत्माले हामीलाई छुन्छौँ नि, हामी अन that very moment हामी परिवर्तन हुन्छौँ क्या। त्यो चाहिँ मलाई एकदम महसुस छ। अनि फर्स्ट जब म एन्काउन्टर भएँ नि, फर्स्ट कुरा भनेको चाहिँ, पहिलो कुरा भनेको चाहिँ मैले बाइबल बुझेँ क्या। त्यो चाहिँ मिठो कुरा हो क्या मेरो लागि। त्यसपछि चाहिँ म परिवर्तन भएँ भन्छु क्या। तर सबैभन्दा पहिला मैले एचिभ गरेको चाहिँ बाइबल अन्डरस्ट्यान्डिङ गरेँ क्या।
अनि मलाई यस्तो लाग्छ, कुनै पनि मान्छे पूर्ण गलत र पूर्ण सही हुँदैन जस्तो लाग्छ कि। झन् जवानहरूमा त धेरै लागु हुन्छ, होइन? हामीले अहिले तपाईँले भन्दै हुन्थ्यो, जवानहरूलाई एक प्रकारले मण्डली आउँदाखेरि अघिबाटै धोइएर पखालेर सेतो भएर आउनु अथवा पापरहित भएर आउनु भन्ने छन् नि त। जस्तै येशूले, मलाई यो घटना चाहिँ एउटा के याद आउँछ भने, जब एउटा वेश्यालाई सहरबाट निकालेर ढुङ्गा हान्नु खोजियो, अनि सबैजनाले ढुङ्गाले हान्नु खोज्दाखेरि येशूले नहान भन्नु भएन, हान भन्नुभयो। हान, तर त्यसले हान जो चाहिँ पापरहित छन् भन्दा हान पनि भन्नुभयो। उहाँले व्यवस्था अनुसारले व्यवस्थालाई पनि रद्द गर्नु भएन नि त, तर पुरा गर्नुको लागि त्यहाँनिर कति मिठो कुरा छ नि त, होइन? Okay, stone her, but those who have never sinned भने स्टोन हान भनेपछि व्यवस्था पनि पुरा गर्नुभयो, तर त्यसले हान जो चाहिँ पापरहित छ भनेपछि फेरि उहाँले यता नयाँको कुरा पनि गर्नुभयो नि त, होइन? यति मजाले गर्नुभयो। अनि कसैले पनि हान्नु सकेन, पापरहित कोही पनि थिएन। येशूले हान्नु सक्नुहुन्थ्यो, पापरहित थियो, तर उहाँले पनि हान्नुभयो। अनि उहाँले एउटा कुरा गर्नुभएको छ, म पनि तिमीलाई हान्दिनँ, that means accept गर्नुभयो। त्यस पछाडि एक्सेप्ट गरेपछि उहाँले क्षमा दिनुभयो। क्षमा गरेपछि अनि उहाँले अन्तिम सेन्टेन्स चाहिँ सिन नो मोर भन्नुभयो क्या, होइन, पाप अबदेखि नगर भन्नुभयो। हाम्रो चाहिँ कतिपल्ट जवानहरूलाई हेर्ने दृष्टिकोण चाहिँ पाप नगर, अनि तिमीलाई म एक्सेप्ट क्षमा गर्छु कि गर्दिनँ, एक्सेप्ट गर्छु गरौँला भन्ने क्या, ठिक उल्टा छ नि त, होइन, चर्चभित्र आउने।
ठिक उल्टा।
सो त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँले जुन आफ्नो लाइफको कुरा गर्नुभयो, तपाईँले पनि खानुभयो, मैले पनि खाएँ, एउटा समय थियो गर्थ्यौँ। तर जब प्रभुको छुवाई जुन जम्काभेट गर्छ, मलाई त्यो अर्को पनि एउटा घटना याद आउँछ मिठो। एउटा अन्धालाई येशूले पहिलोचोटि छुनुहुन्छ अनि अब देख्यौ भनेर मान्छेलाई देखाउँदा म त रुख जस्तो देख्छु, फेरि पछिबाट आँखामा झिलो छाप्यो, अब त मैले मान्छे जस्तो देखेँ। धेरैजनालाई यो दोस्रो छुवाईको एन्काउन्टरको खाँचो मलाई लाग्छ, एकदमै लाग्छ। अनि यो हजुरले त त्यो गर्दै जाँदाखेरि अब मलाई अझै पनि याद छ, 99देखि हामी चिनजान भएको, 99, 2000, 99मा जब सुपर कन्फरेन्स यो अलिकति बताउनुहोस् न, वाइएफसीको सेवकाई युवा वर्ग र मण्डलीलाई यसले कसरी सेवा दिन्थ्यो, युवाहरूलाई कसरी दिन्थ्यो, यो बारेमा अलिकति।
सुपर कन्फरेन्समा। सो वास्तवमा भन्नुपर्दाखेरि चाहिँ म सेवकाई गर्छु भनेर मैले सोचेको कहिले पनि थिएन क्या। तर मैले कामै गर्दै थिएँ, होइन? एउटा अहिले बुझ्दाखेरि चाहिँ एउटा कलिङ अहिले महसुस गर्छु, 25 वर्षपछि मैले थाहा पाएँ क्या मेरो कलिङ के रहेछ भनेर नि। कहिले चाहिँ प्रभुले मलाई कलिङ दिनुभएको रहेछ भनेर नि। म त्यो अलिक इन्ट्रेस्टिङ छ भन्छु ल, यसैसँग जोडेर। त्यो चाहिँ के भन्दाखेरि मैले अघि दुईवटा कुरा भनेको थिएँ नि, सबै कुरा परिवर्तन दुईवटा कुरा। एउटा कुरा चाहिँ के भन्दाखेरि खैनी खान चाहिँ छोडेको थिएन है फेरि मैले। एन्काउन्टर भएर पनि मैले खैनी चाहिँ खाइरहेको थिएँ, बप्तिस्मा लिएर पनि मैले खैनी खाइरहेको थिएँ। म सत्य कुरा भन्नुपर्छ, होइन? अनि त्यति बेला बिहान चाहिँ पानी भर्ने पालो मेरो थियो। हामी एकजना लास्मित राई भन्ने, होइन, होइन, यहाँ काठमाडौँमा।
सिलगढीमै? काठमाडौँ।
अनि उहाँले मलाई भाइ बनाउनु भएको थियो। अनि हामी सँगै सेयर गरेर बस्थ्यौँ, होइन, एउटा फ्ल्याटमा, उहाँ श्रीमान श्रीमती उता, म यता। अनि मेरो पानी भर्ने पालो थियो। अनि त्यति बेला खैनी मार्दै पानी मार्दै पानी थप्दै थिएँ क्या, खैनी मार्दै क्या। त अचम्म लाग्यो क्या मलाई, खैनी मार्दै थिएँ है, भित्रबाट एउटा आवाज महसुस गरेँ क्या मैले। के भन्छ भने, तैँले अहिले लुकेर खैनी खाँदैछस्, तर कुनै दिन कुनै युवाहरूले तैँले लुकेर खैनी खाँदै गरेको देखेर त्यो ब्याकस्लाइड भयो भने नि, त्यसको आत्माको जिम्मेवारी तँ भने है। मलाई थाहा छैन, हेर्नुहोस् है, पछाडि पनि कोही पनि मेरो भित्र त्यस्तो आवाज आयो। मैले प्रभु यसरी बोल्छ भनेर मलाई थाहा थिएन क्या। मैले त्यति बेला यसरी फ्याल्दिएँ क्या, फ्यालिदिएको फ्याल्दै भयो।
तर्सेर फ्याल्नुभयो।
फ्यालिदिएँ।
एकदम।
तर पछि मैले 15, 16, 17 वर्षपछि मैले जब एउटा ट्रेनिङ लिएको थिएँ, How to Hear the Voice of God भन्ने, अनि मलाई अनि रियलाइज भयो, ओहो, त्यति बेला प्रभु मसँग बोल्नुभएको छ, इनर भोइसबाट बोल्नुभएको रहेछ भनेर। अनि प्रभुलाई मैले धन्यवाद दिएँ कि। त्यसै मैले 20 वर्षपछि थाहा पाएको, त्यो खैनी मार्दै गर्दाखेरि मेरो कलिङ रहेछ भनेर क्या। किनभने म त सेवकाई गर्छु भनेर थाहा थिएन नि त मलाई, होइन। त्यहाँ चाहिँ के भने तँ चाहिँ केही समयपछि युथहरूको बिचमा काम गर्छस्, तर कुनै पनि युथले तैँले लुकेर खैनी खाएको देखेर त्यो ब्याकस्लाइड भयो भने त्यसको आत्माको जिम्मेवारी तँ भने क्या। भनेपछि मैले 18-19 वर्षपछि यसो फर्केर यसरी हेरेको त कलिङ त त्यहाँ खैनी मार्दै गर्दाखेरि रहेछ मेरो क्या। अनि त्यसपछि पनि 2-3 महिना काम गरेँ, पछि बिस्तारै चर्चतिर चर्च जान्थेँ म, पाटन चर्च। यसो जवानहरूलाई हेर्थेँ, एक किसिमको हुन्थ्यो क्या मलाई, होइन। बिस्तारै जवानहरू टिनेजहरू मसँग आकर्षित हुँदै गए। पछि थुप्रै जवानहरूले टिनेजहरूले मलाई पछ्याउन थाले। म पनि बिस्तारै बिस्तारै त्योप्रति आकर्षित हुँदै गएँ है, उनीहरूलाई डोर्याउन थालेँ। मलाई थाहै छैन क्या। पछि त्यो चाहिँ 20 वर्षपछि थाहा पाएको कि म त्यो मेरो कलिङ चाहिँ त्यसरी बिस्तारै त्यो गर्ने क्रममा चाहिँ हाम्रो भाइ सन्तोष राई पूर्वको हुनुहुन्छ। अनि उहाँसँग पनि, उहाँ पनि अब पहिला हामी थपथाली बस्दाखेरि एउटै रुममा आउँथ्यो, मतलबै हुँदैन थियो, ऊ खाएर आउँथ्यो, उता सुतिरहेको हुन्थ्यो है, हामी यता हुन्थ्यो। तर पछि ऊ चाहिँ परिवर्तन भयो भन्ने सुने क्या। त्यसपछि म पनि यता परिवर्तन भएको थिएँ, उसलाई भेट्ने इच्छा गरेँ क्या। इच्छा गरेर भरे अचानक अचम्म प्रकारले उसलाई मैले झम्सिखेलमा भेटेँ क्या। अनि दाइ जाउँ भने क्या, मलाई लिएर कहाँ गयो भने नि वाइएफसी अफिसमा लग्यो क्या।
ए, काठमाडौँको सेन्ट्रल अफिस।
त्यो चाहिँ 96को कुरा हो। अनि त्यसपछि 96देखि उहाँले मलाई वाइएफसीमा लगेर उत्साह गर्नुभयो। त्यसपछि 96देखि चाहिँ म वाइएफसीमा एज अ भोलिन्टियर करिब 10देखि 11 वर्षसम्म म वाइएफसी भोलिन्टियरको रूपमा काम गरेँ। उत्साह दिने कामहरू, मैले कहिले पनि टिचिङ गर्ने काम गरिनँ, प्रिचिङ गर्ने काम गरिनँ, किन मलाई थाहा छ मेरो वरदान चाहिँ टिचिङ प्रिचिङ होइन है, मेरो चाहिँ उत्साह दिने काम हो। म कसैको वरदानहरूलाई देख्न सक्छु, त्यो वरदानलाई उत्साह दिन सक्छु, होइन। त्यो प्रकारले मैले वाइएफसीमा कामहरू गरेँ। कार्यक्रम आयोजना गर्ने, जवानहरूलाई साङ्गीतिक कार्यक्रम आयोजना गर्ने, होइन, डोर्याउने कामहरू गरेँ भनौँ न। र शिक्षा दिने क्षेत्र चाहिँ अरूले गर्थे, होइन। जस्तो बहिनी निरुहरू थिए, अनि हाम्रो सन्तोष भाइले नै शिक्षाहरू दिन्थे। तर म चाहिँ, मलाई पहिल्यैदेखि थाहा छ म चाहिँ शिक्षा दिने र प्रचार गर्ने मेरो वरदान होइन भनेर, म चाहिँ उत्साह दिने मात्र हो भन्ने पहिल्यैदेखि मलाई थाहा छ क्या। त्यसले गर्दा मैले उत्साह दिने, अहिलेसम्म पनि म उत्साह दिने सेवकाईमै छु। त्यसरी म 10 वर्षसम्म वाइएफसीमा बसेर सेवकाई गरेँ।
वाइएफसीको सेवाद्वारा चाहिँ मण्डलीलाई कसरी चाहिँ टेवा पुग्थ्यो त त्यतिखेर?
त्यति बेला हेर्ने हो भने सबैभन्दा ठुलो त उत्साहकै कुरा। जस्तो पूर्वमा हेर्ने भए हाम्रो सन्तोष भाइ हुन्थ्यो, उहाँ एकदम उत्साह दिने व्यक्ति हुनुहुन्थ्यो। अहिले पनि उहाँले हुर्काएकाहरू प्रशस्तै छन्, होइन।
छन्।
अनि आफ्नो आफ्नो ठाउँहरूमा विश्वासमा बलियो छ। अनि अब मैले आफ्नो ठाउँमा पनि गरेँ उत्साहको सेवकाईहरू, होइन।
जस्तै मेजर चुनौती मैले भन्नु खोजेँ नि, जस्तै मण्डलीमा युवाहरू छँदैछन्, अब एउटा कुनै सङ्घ संस्था आएर अथवा वाइएफसी त एउटा युथ फर क्राइस्ट संस्था हो, होइन, त्यो संस्था आएर चाहिँ मण्डलीको युवाहरूलाई लगेर त्यहाँनिर सिकाएर गर्दै गर्दाखेरि मण्डलीहरूलाई एक प्रकारको थ्रेट त पक्कै हुन्थ्यो होला।
त्यो समयमा हुँदैन थियो।
ए, हुँदैन थियो है?
त्यो समयमा त्यस्तो अहिलेको अवस्था जस्तो थिएन। त्यति बेला चाहिँ गएर हामीले हाम्रो कार्यक्रमहरूको बारेमा बताउँथ्यौँ, होइन, भिजन कास्टिङहरू गर्थ्यौँ, कार्यक्रमको बारेमा भन्थ्यौँ। अनि अगुवाहरू एकदमै सहजै प्रकारले आफ्ना विश्वासीहरूलाई अथवा जवानहरूलाई पठाइदिन्थे। तर अहिले त्यस्तो अवस्थाहरू छैन।
फेरि वाइएफसीले, मैले थाहा पाएँ वाइएफसीले तयारी गरेर पठाउनु त चर्चमै पठाउँथ्यो नि त,
आखिरमा चर्चमै पठाउँथ्यो, चर्चकै लागि इक्विप गर्नको निम्ति गर्थ्यो नि त।
लागि। मैले दाजुलाई चिनेको 24 वर्ष भएछ। अनि हजुरको बुवा मुवा कहाँबाट आउनुहुन्थ्यो, कहाँ भेट्नुभयो, हजुरको पहिलाको घर, यो कुराहरू अलिकति पृष्ठभूमि बाल्य अवस्थाहरूको कुरा गरौँ न एकपल्ट।
मेरो वास्तवमा मेरो जन्म चाहिँ भक्तपुरमा भएको हो। मेरो बाबा र आमाको बारेमा कुरा गर्दाखेरि चाहिँ आमाको कुरा गरौँ न पहिला है। मेरो आमा चाहिँ हेलम्बुबाटको सेर्पेनी हो।
ए।
र हेलम्बुको सेर्पेनी शेर्पा जातिमा सबैभन्दा पहिलो विश्वासी पनि हो।
ए।
मैले उहाँको बारेमा पहिला त त्यति ख्याल थिएन, ख्याल गर्दिनँ थिएँ। तर प्रभुमा आइसकेपछि मलाई एउटा अचम्म लागेको कुरा चाहिँ के भने मेरो बाबा दार्जिलिङको, मेरो आमा हेलम्बुको, कसरी भेट भयो होला, यो एउटा अचम्म छ नि त, होइन?
Yes, yes.
त्यो चाहिँ अब प्रभुमा आइसकेपछि एन्काउन्टर भएपछि खोज्ने इच्छाहरू भयो क्या। अनि आमा हेलम्बु कसरी, आमा बाबाले कसरी बाबासँग भेट भयो भन्ने कुराहरू खोजी गर्दै गर्दाखेरि धेरैजनालाई सोधखोज पनि गरेँ। अनि एकजना व्यक्तिले चाहिँ के भन्नुभयो भने आजभन्दा धेरै वर्ष अगाडि एउटा पुस्तक प्रकाशित भएको थियो अरे क्या। अनि त्यो पुस्तकको नाम चाहिँ थ्री एन्जल्स अफ नेपाल भनेर। अनि ती तिनजना मध्येमा चाहिँ हाम्रो पश्चिमको ज्ञानी शाह छ नि, ज्ञानी शाह एकजना हुनुहुन्थ्यो।
हजुर, हजुर।
अनि मेरो आमा मरियम एकजना हुनुहुन्थ्यो है। र तेस्रो व्यक्ति को हुनुहुन्छ भन्ने मलाई थाहा भएन क्या है।
ए।
अनि त्यो किताबमा के लेखिएको थियो भन्दाखेरि हेलम्बुबाट मेरो आमा चाहिँ करिब 13-14 वर्षको उमेरमा बौद्ध झरेको रहेछ, मावली, होइन?
ए।
अनि मावली झरेको रहेछ। अनि खेल्दै गर्दाखेरि त्यहाँ त्यति बेला त राजा रानी थुप्रो थियो नि त, तर एउटा रानीले देखेको रहेछ क्या।
ए।
अनि गाला रातो रातो, हेलम्बुको त त्यस्तै हुन्छ नि है, कति राम्रो सेर्पेनीहरू, गोरे गाला रातो रातो, होइन? अनि साह्रो मन पराएको रहेछ, गुडिया जस्तो देखेर अनि अभिभावकलाई एकदम रिक्वेस्ट गरेर लिएर गएको रहेछ।
ए।
कहाँ लिएर गएछ भने वीरगन्जमा रह्यो, पछि पत्ता लगाएको।
ए, ए।
त्यो पुस्तकले भनेअनुसार। अनि एक दिन चाहिँ रानी के भएछ भने बिरामी भएछ क्या। बिरामी भएर कहाँ जाने भन्ने कुरा आउँदाखेरि चाहिँ त्यति बेला डन्कन हस्पिटल नजिकै, यो चाहिँ कहिले भने सम्वत 1900, के अरे, इस्वी सम्वत होइन?
इस्वी सम्वत।
इस्वी सम्वत 1945तिरको कुरा हो।
ए, 1945।
45तिरको कुरा हो। अनि त्योभन्दा अलि अगाडि नै होला, तर मेरो विचारमा 45 हो। अनि त्यति बेला डन्कन हस्पिटल नजिक थियो। अनि डन्कन हस्पिटल उपचारको लागि गएको रहेछ।
ए, ए।
अनि त्यति बेला जाने क्रममा चाहिँ हाम्रो आमाले त्यति बेला त सुसमाचार सुनेको रहेछ डन्कन हस्पिटलमा। अनि त्यो सुसमाचारले उहाँलाई यति साह्रो आकर्षण गरेछ क्या।
ए।
अनि रानीलाई भनेछ, होइन, म त अब म यहीँ बस्छु है, यहीँ सिक्छु, म यहीँ बस्छु भन्दाखेरि पहिला त दिएन अरे, तर पछि पछि चाहिँ दिएछ।
ए।
अनि आमा चाहिँ त्यहीँ बसेर अनि अब हरेक कुरामा, आत्मिक कुरामा अनि सिक्ने कुराहरू, पढ्ने कुराहरूमा समयहरू बिताउन थाल्नुभएछ। त्यसरी अनि आमा चाहिँ डन्कन हस्पिटलमै बिस्तारै त्यहाँको कामहरू सिकेर काम गर्न थाले रहेछ।
ए।
र उहाँले चाहिँ अब इस्वी 1950 कि 51मा उहाँले चाहिँ बप्तिस्मा लिएको, विश्वास चाहिँ पहिले गरेको।
ए।
51मा चाहिँ उहाँले बप्तिस्मा लिएको।
तल वीरगन्जमै?
होइन, रक्सोलमा।
रक्सोलमा, ओके।
अनि यताबाट चाहिँ बाबा चाहिँ अब बाबा चाहिँ धेरै पहिल्यै नै नेपालमा आएको।
ए।
अनि त्यसपछि नेपालको मैले सुनेको नेपाल आर्मीमा पनि थियो, तर पछि उहाँले त्यहाँबाट छोडेर फेरि सिलगढी गयो। अनि मिरिक बाइबल स्कुलमा फर्स्ट ब्याच रहेछ उहाँ पढ्ने।
ए।
अनि त्यो ब्याच सकेर आएर नौतनामा आउनुभयो। नौतनामा हाम्रो डेभिड मुखिया, म त बाजे भन्छु, आफन्तै हो मेरो।
ए, हजुर।
अनि उहाँले चाहिँ उहाँलाई काठमाडौँ पठाइदिएको रहेछ।
ए।
अनि यहाँ बसेर यहाँ आएर त्यसपछि मेरो विचारमा सायद युएमएनबाट होला, उहाँहरू गोर्खामा पढाउन जानुभयो उहाँ। अनि हाम्रो सोदेम्बा हुनुहुन्छ, को को थाहा भएन त्यति, तर त्यहाँ जानुभयो। त्यसपछि 3-4 वर्ष त्यहाँ पढाएर उहाँ फेरि नौतनामा फर्किनु भयो।
ए।
अनि नौतना फर्केपछि फेरि बाजेले चाहिँ उहाँलाई चाहिँ फेरि रक्सोल डन्कनमा पठाउनु भएछ क्या।
हस्पिटलमा।
हस्पिटलमा त्यो कम्पाउन्डर ट्रेनिङ रहेछ त्यति बेला।
ए।
अनि बाबा चाहिँ त्यहाँ कम्पाउन्डर ट्रेनिङ लिन आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ आमालाई भेटेको रहेछ। हेर्नुहोस् न, कति अचम्म कुरा छ नि है। कहाँको
कुन साल हो, याद छ त्यो भेट भएको साल?
एक्ज्याक्टली थाहा छैन, तर उहाँहरूको विवाह चाहिँ
1960।
1960मा भएको।
ओके।
अनि त्यसपछि चाहिँ त्यहाँ भयो।
जस भेट चाहिँ त्यहाँ।
त्यसपछि चाहिँ 62तिर चाहिँ ओखलढुङ्गा मिसन हस्पिटलमा डाक्टर डिक काठमाडौँबाट, अनि मेरो बाबा आमा यता रक्सोलबाट 15 दिन लगाएर त्यहाँ पुग्नुभयो।
ए हजुर।
अनि आमा र बाबाको साथसाथै जिल कुक भन्ने एकजना मिसनरी पनि हुनुहुन्थ्यो, उहाँहरू पनि सँगै पुग्नुभयो त्यहाँ। र उहाँहरू चारजना भएर चाहिँ त्यो ओखलढुङ्गा हस्पिटल मतलब सुरुवात भयो भनौँ सुरुको चरणमा। र मेरो बाबा आमा करिब 2 वर्ष बस्नुभयो होला त्यो ठाउँमा।
ए।
अनि बिहा गरेर जानुभएको, बिहा गरेर जानुभएको भनौँ न।
बिहा गरेर जानुभएको कि? ए, बिहा गरेर। ओके ओके। अँ
अनि त्यसपछि उहाँको स्वास्थ्यमा त्यति राम्रो स्वास्थ्यलाई सुट गरेन अरे त्यहाँ क्लाइमेटले।
अँ
अनि बाध्यता भएर बाबा आमा चाहिँ काठमाडौँ भक्तपुर मिसन हस्पिटलमा आउनुभयो क्या।
ए हजुर।
अनि अनि त्यहाँ आएर अनि म चाहिँ त्यही ठाउँमा जन्मेको भक्तपुरमा। मेरो दिदी चाहिँ शान्तभवनमा जन्मिनु भएको थियो, त्यहाँ जन्मिनु भयो।
ए सलो दिदी।
त्यस्तो छ मेरो बाबा आमाको यसरी मिलनको कथा क्या।
ओके। अनि अनि अब ओखलढुङ्गाको त्यो त्यहाँको पहाडको मानिसहरूलाई सेवा दिनु, प्रभुलाई चिनेको कारणले कहाँ कहाँको मान्छेहरू है, प्रभुको हेर्नु न योजना होइन।
हो नि।
हामीलाई लाग्छ एक्सिडेन्ट होला, एक्सिडेन्टले भेट्यो होला भन्ने जस्तो लाग्छ, तर परमेश्वरको योजना चाहिँ कस्तो हुँदो रहेछ।
अँ अँ
कुनै त्यस्तो रोचक घटना होला नि आमाहरूको, आमा बाबाको ओखलढुङ्गा बस्दाखेरिको?
बाबा मलाई तपाईँले भन्दै गर्दा मलाई एउटा यो विवाह सम्बन्धी मलाई अचम्म लाग्छ क्या। कसैले भनेका रहेछन् कि पहिलो त उद्धार हो र दोस्रो मिराकल चाहिँ विवाह हो अरे क्या, होइन?
यस यस ट्रु।
पहिलो मिराकल चाहिँ अब हाम्रो उद्धार हो, प्रभुबाट यीशुबाट पाउने उद्धार हो भन्यो भने दोस्रो चाहिँ विवाह अरे। हुनु पनि हो नि, होइन?
हो
एउटा कुनै छुट्टै परिवेशको व्यक्ति, छुट्टै परिवेश, कहाँदेखि कहाँ आएको मान्छे भेट हुनु, होइन?
हो नि, कहाँबाट कहाँ होइन। हो त, हो नि।
मलाई पनि अचम्म लाग्छ है यी दिनहरूमा प्रभुको योजना, इच्छा, अब कहाँको हेलम्बुकोहरू है, अनि फेरि आउनु।
आमाको के रोचक होला नि त उता विश्वाससँगको उता ओखलढुङ्गातिरको होइन, सुनाउनुहोस् न केही त्यस्तो।
आमाको छ, छ छ रमाइलो छ। जस्तो तपाईँहरूले ख्रिस्टीय भजनमा एउटा गीत छ, तुरै फुक्छ आकाशमा। त्यो गीत चाहिँ पछि मैले आमादेखि बुझेको कुरा चाहिँ के छ भने त्यति बेला हस्पिटलमा काम गरिसकेपछि उहाँहरू चाहिँ प्रचार गर्न जान्थ्यो अरे क्या, प्रचार गर्न जान्थ्यो अरे। अनि त्यति बेला उहाँहरूको अगाडि एकजना गोठालोले मुरली बजाउँदै थियो अरे क्या। त्यो धुनलाई आमाले टिपेर एउटा गीत बनाउनु भएछ क्या, तुरै फुक्छ आकाशमा भन्ने। वास्तवमा त्यो चाहिँ लोक भाका हो खास भने, लोक भाकालाई चाहिँ उहाँले चाहिँ शब्द हालेर त्यो धुनमा उहाँले बनाउनु भयो, तुरै फुक्छ आकाशमा।
लोकले गाउने गीत होइन, शब्द।
आज यो गीत धेरै लोकप्रिय छ, चर्चहरू थुप्रो चर्चहरूमा गाउँछ। तर 96मा जब मैले त्यो त्यति बेला वरदान पुस्तक पसल थियो, त्यहाँ गएर मैले एउटा प्रस्ताव राखेँ अथवा सोध्न गएको थिएँ कि मैले कि यति पुरानो गीत जुन चाहिँ 1962मा कम्पोज गरेको थियो होइन, तपाईँहरूले किन हटाइदिनु भयो भन्दै गर्दाखेरि त्यहाँ चाहिँ उहाँहरूले चाहिँ कि यो चाहिँ लोक भाकामा आधारित भएको भनेर नि। त्यसपछि मैले फेरि प्रार्थना गरेँ, अनि प्रभु यही यो त एउटा ऐतिहासिक हो नि त, त्यही शब्दलाई प्रभु तपाईँले मलाई एउटा यस्तो भाका दिनुहोस् जुन भाकाले फेरि त्यसलाई मानिसहरूले त्यो गीतलाई फेरि गाउन सकुन् भनेर मैले प्रार्थना गरेँ क्या प्रभुलाई। प्रभुले फेरि मलाई त्यो गीतमा धुन हाल्न सहायता गर्नुभयो। पछि त्यतिकै चले त्यो गीत, त्यतिकै धेरै राम्रो भयो, धेरैले गीत अहिले पनि चर्च चर्चमा गीत गाउँछ।
आउनुहोस्।
मैले त्यसको बारेमा चाहिँ एउटा सानो भिजुअल गर्ने इच्छा छ कि त्यो उहाँले रच्नुभयो।
ए ओके।
त्यसपछि उहाँको रचना थुप्रो छन्, कतिवटा अनुभव, घर घर जान्थे उनीहरू, प्रचार गर्न जान्थे। अनि मैले यो तेस्रो व्यक्तिबाट सुनेको उताबाट कि उहाँले त्यो घर घर घुमेर प्रभुलाई प्रचार भन्ने एउटा गीत छ, त्यो पनि उहाँले नै कम्पोज गर्नुभएको। अनि एउटा गीत भजनमा पाँच कन्याको बारेमा गीत छ, त्यो पनि उहाँले कम्पोज गर्नुभएको भनेर पछि मैले जानकारी आयो मलाई।
ए ओके।
अनि मेरो बाबा पनि राम्रो गायक हुनुहुन्छ।
ए हजुर।
अनि मलाई चाहिँ प्रभाव पार्ने चाहिँ मेरो बाबा पनि हो क्या एउटा।
ए
बाबाको स्वर चाहिँ यति राम्रो थियो, मलाई ठुलो विडम्बनाको चाहिँ कुरा के छ भने मैले बाबाको स्वरलाई चाहिँ कैद गर्न सकिनँ क्या। अनि उहाँले चाहिँ 100 अथवा त्यो गीत यसै यहोवाको लागि जय जय गरौँ भन्ने गीत छ नि, त्यो चाहिँ मेरो बाबाले चाहिँ वास्तवमा यो चाहिँ बङ्गाली गीत हो।
ए ए।
त्यो गीतलाई अनुवाद गर्नुभएको।
ए, बङ्गाली क्रिस्चियन गीतलाई नै?
उहाँले भन्दाखेरि चाहिँ उहाँले चाहिँ पहिला नै सिलगढीमै अनुवाद गरेको भन्ने कुराहरू उहाँले गर्नुभयो होइन।
ए।
त्यसलाई त्यो पनि लोकप्रिय छ अहिले, त्यो धेरैले गाउने गर्छ चर्चहरूमा। त्यो बाहेक हिलिमिली भाइ भन्ने थुप्रो गीतहरू छ, तर अब भजन सङ्ग्रहमा, भजन ख्रिस्टीय भजनमा चाहिँ छैन।
जस सङ्ग्रहित भएन।
सङ्ग्रहित भएन।
भएन। भनेपछि त यो गीत लेख्ने, कम्पोज गर्ने कुरा त आमा बाबाबाट नै रहेछ नि त, यो त रगतमै रहेछ नि त, होइन?
छ।
बाबा आमासँगको तपाईँको बाल्यावस्था, युवावस्थाको कुनै त्यस्तो सम्झना पर्ने, उहाँहरूलाई दिनुपर्ने केही छ, त्यस्तो घटनाहरू छ तपाईँको, इन्ट्रेस्टिङ कुराहरू केही?
अब यस्तो छ, सानै म धेरै छन्, तर विशेष
धेरै होला। जसले हामीलाई एउटा हौसला मिलोस् न प्रभुमा, त्यो चाहिँ सुनाउन भन्नु खोजेको नि।
हौसला भन्दा पनि के छ भने पनि सायद उहाँहरूले चाहिँ हामीलाई राम्रै शिक्षा पाओस् भन्ने हेतुले सानैदेखि हामीलाई होस्टेलमा राख्नुभयो क्या, जसले गर्दा हामीले ठुलो हुन्जेलसम्म बाबा आमासँग त्यति कनेक्ट भएनौँ। वर्षमा एकचोटि 15 दिन 16 दिनको छुट्टी हुन्थ्यो। हामी पोखरामा पढ्थ्यौँ, बाबाहरू हुनुहुन्थ्यो। अनि त्यति बेला धेरै पोखरासम्म पुग्नु पनि 2 दिन 3 दिन लाग्थ्यो क्या।
कामको सिलसिलामा, होइन?
पहिला काठमाडौँ आयो, काठमाडौँ पोखरा, त्यति बेला त्यस्तो बाटो थियो, मुगलिङको बाटो थिएन होइन।
ओके।
अनि त्यसले गर्दाखेरि बाबा आमासँग मेरो त्यति राम्रो पलहरू त छैन।
ए।
वर्षमा एकचोटिहरू एकचोटि भेटिन्थ्यो।
ओके।
तरै पनि अब यस्तो हुँदो रहेछ है, त्यति बेला वास्ता पनि जवान हुँदा वास्ता पनि हुँदैन थियो, तर उहाँहरू प्रभुमा सुतिसक्यो होइन। सुतिसकेपछि अहिले मलाई सम्झना आउँछ क्या बाबा आमाको। अनि एकदमै प्रभुलाई म धन्यवाद दिन्छु, उहाँहरूले हाम्रो निम्ति धेरै प्रार्थना गर्नुभएको रहेछ, मेरो विशेष गरेर मेरो निम्ति। र त्यस्तो खास त्यस्तो केही पलहरू चाहिँ मैले सम्झना गरेको छुइनँ, किनभने म सानो 4-5 वर्षको उमेरदेखि लिएर म 19 वर्ष 20 वर्षसम्म बाहिर बाहिरै थिएँ।
ए, ओके।
वर्षमा एकचोटि घर आउँथेँ। त्यसले गर्दा फ्रेङ्कली भन्दाखेरि मसँग त्यति अनुभवहरू छैन।
ए, ओके। अनि आफ्नै विवाहको केही होला नि त रोचक कुराहरू, कहाँ भेट्नुभयो त? सुनौ न।
त्यो त अति रोचक छ, अति रोचक छ क्या। यस्तो छ, वास्तवमा म चाहिँ अब कतिवटा कारणले गर्दाखेरि बिहा गर्दिनँ भनेर बसेको मान्छे हो।
ए।
तर 98मा जब म सिङ्गापुरबाट फर्केँ नि, एक किसिमको फिल एक्लो एक्लोपन फिल भयो क्या। त्योभन्दा पहिला चाहिँ प्रभु म प्रार्थना गर्दै के अरे बिहा गर्दिनँ भनेर बसेको मान्छे। त मलाई स्टिल थाहा छ क्या रुममा, ल त प्रभु त्यसो भए म गर्छु म त भनेको थिएँ कि। भोलिपल्ट फेरि हाम्रो यो धरानमा त्यति बेला 98को कुरा हो, धरान क्रिसमस फेस्टिभल हुनेवाला थियो। त्यसको लागि मिटिङको लागि हामी काठमाडौँबाट गएका थियौँ। अनि त्यहाँ जाँदाखेरि हाम्रो पोखराको पास्टर सामुएलको पनि त्यहाँ प्रोग्रामहरू हुँदै थियो। अनि त्यहाँ त्यही भेटघाटको लागि पनि बोलाएको थियो। अनि एउटा सेसन सकेर बाहिर सट्ट निस्केको थियो क्या, बाहिर टेबलमा किताबहरू सजिएको थियो। अनि त्यहाँ चाहिँ एकजना थिइन् भनौँ न। अनि किन किन के उहाँलाई जब देख्दाखेरि मलाई एक किसिमको भयो क्या। अनि तर अब मैले चाहिँ अब फ्रेङ्कली भन्दाखेरि पुरा त्यसलाई बाँधेँ क्या, हत यस्तो सम्झिनु हुँदैन, यीशुको नाममा हो भन्ने हो त्यसलाई नि। अनि तर पछि फेरि जानु पर्यो, सेकेन्ड टाइममा जानु पर्यो। अनि जाँदाखेरि उहाँसँग अझै नजिक भयो। विशेष गरेर हाम्रो बिचको सम्बन्धमा चाहिँ ठुलो हात चाहिँ हाम्रो भाइ सन्तोषको छ। सन्तोषले मलाई सबै कुराहरू उहाँको बारेमा र हामीलाई मिलाउने कोसिस गर्नुभयो। अनि पछि मलाई पनि मन पर्यो। हामीहरू त्यसरी बिस्तारै नजिक हुँदै गयौँ। अनि पहिलो पहिलो समय त धेरै रमाइलै थियो, तर पछि अलिकता मिसअन्डरस्ट्यान्डहरू भइरहेको थियो क्या। त्यति बेला त अब इन्टरनेटहरू पनि के पनि थिएन, अब फोन त्यो पनि यस्तो घुमाएर गर्ने फोनहरू थियो होइन। अनि किन किन अचम्म लाग्छ
भनेपछि 98को त्यो भेट,
99 98को भए 99मा हाम्रो अलिकता राम्रो नजिक घनिष्ठता बढ्यो।
घनिष्ठता
त्यसपछि 99मै धेरै कारणले गर्दा हामी रिलेसन, हामी नजिक भए तापनि, सम्बन्ध भए तापनि हामी एकदम एकले अर्कालाई सहन नसक्ने खालको पनि भयो क्या।
ए।
अनि फोन गर्दा ऊ रिसाउने, यता रिसाउने, यस्तो यस्तो खालको यो रमाइलो एउटा पलको कुरा म तपाईँलाई गर्दैछु नि। अनि अब सबैले थाहा पाइसक्यो अब हाम्रो चाहिँ अब बिहा हुन्छ भनेर, होइन? तर हामी चाहिँ भेट्यो कि हाम्रो झगडा भइहाल्थ्यो क्या हामी। अनि यो चिज चाहिँ मैले एकदम दुःख लाग्दो कुरा थियो कि मेरो लागि। अनि मैले प्रभुलाई प्रार्थना गर्थेँ, प्रभु सबैलाई थाहा भइसक्यो अब हामी बिहा गर्छौँ, तर हामी मिल्दैनौँ एकअर्कामा। अनि यो कुरा चाहिँ जहिले पनि प्रभुलाई भन्थेँ क्या। अनि एक दिन चाहिँ म मर्निङ वक धापासीतिर मर्निङ वक गइरहेको थिएँ कि, अनि बिहान पखतिर यसो आकाशतिर हेरेको थिएँ क्या, त मेरो मनमा प्रभु बोल्नुभयो क्या, यस्तो मिठो शब्द दिनुभयो क्या उहाँले चाहिँ। यस्तै भन्नुभयो, अहिलेको तितो भरेको मिठो धैर्य गर भन्ने जस्तो आवाज मैले महसुस गरेँ। अनि सुन्ने बित्तिकै म साइड लागेर त्यहाँ बसेर त्यसलाई रिपिट गर्न थालेँ क्या, अहिलेको तितो भरेको मिठो धैर्य गर। अनि जब त्यो प्रभुबाट त्यो आवाज आयो नि भित्र, त्यसले मलाई यस्तो खालको शक्ति दियो कि त्यसपछि त हाम्रो सम्बन्ध अझै बिग्रिँदै गयो क्या। हामीलाई यति मात्र थाहा छ हामी चाहिँ बिहा गर्छौँ भनेर, तर सम्बन्ध चाहिँ अझै बिग्रिँदै गयो क्या। जति बिग्रिँदै गयो त्यति भित्र त्यो अघि मैले पाएको आवाज छ नि।
भाइ यताबाट गइदियो हुन्थ्यो। जानुहोस् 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 जानुहोस्, अब गइसक्नुभयो। भन्नु न।
अनि त्यो भित्रको आवाज छ नि, त्यो भित्रको आवाजले चाहिँ मलाई चाहिँ यति साह्रो शक्ति दियो क्या।
अलिकति
म अझै जटिल हुँदै गएको अवस्थामा पनि धैर्य गर्ने शक्ति दियो क्या। अनि त्यसपछि अब नजिक आयो, समयहरू नजिक आयो, मैले मेरो अभिभावकहरूलाई सेयर गरेँ। मेरो अभिभावक आरसी दाईहरू, रामचन्द्र दाई, सलोमी दिदीहरू, उहाँले पनि स्वीकार्नु भयो, सबै कुराहरू भयो। अब बिहा हुने बेला भयो, यति साह्रो ऊ छ कि बिहा हुने दिनमा, जुन दिन बिहा थियो नि त्यो दिन पनि हामी झगडा भइरहेको थियो हाम्रो। तपाईँले फोटो हेर्नुहुन्छ भने उसले उता तानिरहेको छ, मैले यता तानिरहेको छु, बिहा गरेर बाहिर जान्छ नि होइन, रिसेप्सनमा तानिरहेको, त्यो अवस्था पनि त्यस्तो थियो। एउटा रोचक कुरा क्या। अनि मलाई चाहिँ के हुन्थ्यो भने अब जे भयो भयो, अब म सहन्छु, अब जे भयो म सहन्छु मात्र हुन्थ्यो क्या मलाई। तर त्यो मैले पाएको शब्दहरूले चाहिँ मलाई चाहिँ एउटा शक्ति दिइरहेको थियो भित्र क्या। त्यसपछि हामी हनिमुनको लागि पोखरा गयौँ। अनि पोखरामा पनि अब हुन्छ नि, रिसाएर एकअर्का ऊ चाहिँ रोडको ऊ दायाँ, म चाहिँ बायाँ।
रिसको कारण चाहिँ के नि?
के त्यत्तिकै है। अनि ऊ दायाँ हिँड्ने, म बायाँ हिँड्ने, बिचमा बाटो है। अनि एउटा भाइले खानु बोलाएको थियो, खायौँ। खाइसकेपछि त्यो अब जानु पऱ्यो नि त आफ्नो कोठामा। त्यति बेला सामेल भाइकोले हामीलाई बस्नु भनेर त्यहाँ एयरपोर्टको छेउमा एउटा रुम दिनुभएको थियो। अनि माथि जस्तो बगरको रोड पुग्यो, अब ऊ फुत्त गएर उता बाटो हिँड्नु थाल्यो, म यताबाट, दुईजना है, बुझ्दैन। अनि गाडी रोक्यौँ, ऊ अर्को ढोकाबाट पस्यो, म एउटा ढोकाबाट पसेँ नि। अनि कोठामा गयो, कोठामा जाने बित्तिकै फुत्त दौडेर कोठाभित्र पसिहाल्यो। म चाहिँ माथि कौसीमा गएर प्रार्थना गर्न थालेँ क्या। मैले प्रभुलाई भनेँ क्या, प्रभु अब लाइफ खत्तम भयो, अब सेवकाई चाहिँ छोड्छु, अब बिहा त गरिहाल्यो, जे सहनुपर्ने अब लाइफ टाइममा सहनुपर्ने रहेछ, अब जिन्दगी खत्तम भयो भनेर प्रभुसँग मैले पुरा भन्दै कुरा गर्दै थिएँ कि घन्टौँ भएछ त्यो त मैले प्रभुसँग कुरा गरेको नि। अनि 2 घन्टा जस्तो प्रभुसँग मैले बातचित गरेँ क्या, प्रभु अब जिन्दगी खत्तम भयो, अब लाइफ खत्तम भयो भन्ने कुराहरू। 2 घन्टापछि जब म प्रभुसँग कुरा गरिरहेको थिएँ नि, एउटा हात आयो क्या मेरो कुममा। यसो आयो, म त सँगै भएर यसरी हेरेको त मेरो श्रीमती नुहाएर आएछ कि, अनि मेरो पछाडि हात यसो गऱ्यो। म त छक्कै सपना जस्तो लाग्यो, मेरो छेउमा आएर मजाले बोल्न थाल्छ है। छक्कै म त बोल्नै सकिनँ, सब त सपना पो छु कि जस्तो लाग्यो क्या मलाई। अनि त्यसपछि मैले सोधेँ कि के हो उहाँले सोद्धाखेरि उहाँले चाहिँ अनि उहाँले मेरो श्रीमतीले के भन्यो भने, जस्तै हामी त्यो कोठा बस्यो, कोठाभित्र छिर्यो नि, म माथि आयो, भित्र गएँ नि, गुम्मा गएर रिसले ऊ सुते रहेछ क्या। सुत्दाखेरि चाहिँ प्रभु बोल्नुभएको रहेछ है उसँग। के भनेछ, हेर हिजो तँ बिहा नगर्दा तँ स्वतन्त्र थिइस्, तँ एक्लो थिइस्, तर अहिले तँ बिहा गरेको छस्, तँ तेरो श्रीमानको अधीनमा तँ बस्नुपर्छ भनेर प्रभु बोल्नु भएछ भित्र। अनि त्यो बोल्दाखेरि चाहिँ ऊ त्यहाँ ऊ परिवर्तन भएको रहेछ क्या त्यहाँ।
इन्स्टेन्ट।
अनि म प्रभुलाई एकदम धन्यवाद दिन्छु। त्यो दिन कहिले भुल्दिनँ। त्यो दिन चाहिँ हाम्रो परिवारमा विवाह त भयो होइन, त्यो एक हप्ता अगाडि, तर त्यो दिनमा चाहिँ प्रभु चाहिँ हाम्रो परिवारमा आउनु। त्यो दिनदेखि यता हामी एकदमै आशिषित छौँ, त्यस्तो छैन, एकदम अन्डरस्ट्यान्डिङ छ मेरो श्रीमती, म पनि उसलाई अन्डरस्ट्यान्ड गर्छु। त्यो मेरो लागि एकदम रमाइलो पलहरू हो क्या।
छोराछोरीहरूको बारेमा?
छोराछोरी पनि
अहिले त ठुल्ठुलो भइसक्यो, अहिले त बोनसमा जिराख्नु भएको छ, सबै हुर्किसक्यो, अझै यङ देखिनुहुन्छ है सरू दिदी।
ठुल्ठुलो भइसक्यो, ठाउँमा प्रभु आशिष हो यो।
केमा अहिले छोराछोरी के छन् त? कति चुनौती छन् हुर्काउनु, कति अब त हुर्किसके,
छ, हुर्किसकेका छ है। तर पनि अब मेरो अनुभव चाहिँ कस्तो छ भने हामीले उनीहरूलाई एकदम बाउन्ड्रीमा हुर्कायौँ कि।
ए
कस्तो भन्यो भने प्रार्थना त गऱ्यौँ, तर मलाई लाग्छ कि हामीले आफ्नो विश्वासको प्रमाण चाहिँ दिएनौँ जस्तो लाग्छ कि। हामीले उनीहरूलाई एकदम बाउन्ड्रीमा हुर्कायौँ, त्योभन्दा बाहिर संसारलाई हामीले संसारमा उनीहरूलाई के भनौँ, संसारसँग डराएर भनौँ न हामी कि ऊ गएर बिग्रिन्छ कि भनेर हुर्कायौँ।
कता बिग्रेला कि भन्ने। यस।
एकछिन र ठिक पनि हो, तर कस्तो हुँदो रहेछ भने जब उनीहरू आफ्नो ठुलो भइसकेपछि अनि जब उनीहरू संसारलाई फेस गर्न गयो नि, उनीहरूलाई धेरै गाह्रो पऱ्यो क्या।
ए
किनभने उनीहरू एकदमै बाउन्ड्रीमा हुर्क्यो नि त, प्रिपेयर थिएन।
प्रिपेयर थिएन।
अनि अब हाम्रोमा अब हामीले त प्रभुको तरिकाले हुर्कायौँ उनीहरूलाई होइन। अनि अब सबै कुरामा बोलीचालीदेखि लिएर
कति आज त डिस्टर्ब गरे है हामीलाई, गाह्रो भइरहेछ आज एकदमै। हुन्छ, बाउन्ड्रीमा राखेको थियो
त्यसरी बाउन्ड्रीमा यसो परमेश्वरको डर भएमा हामीले एउटा बाउन्ड्रीमा राखेर उहाँलाई हुर्कायो नि त होइन।
थोरै।
तर अब उनीहरू ठुलो भइसकेपछि जब संसारलाई फेस गर्न गयो नि, उनीहरूलाई धेरै फ्रस्ट्रेसनहरू आयो क्या। किनभने उनीहरू जो हुर्किँदै गर्दा जुन असल वचनहरू बोलीहरू त्यहाँ संसारमा त पाउँदैन नि त होइन। अब संसारमा एकदम गाह्रो छ मान्छेको व्यवहार बोली, त्यसले गर्दा उनीहरूलाई फ्रस्ट्रेसन गाह्रो। अहिले बिस्तारै उनीहरू युज टु हुँदैछ त्यो क्षेत्रमा। अनि त्यही कारणले गर्दाखेरि म चाहिँ त्यही लाग्छ क्या, अब चाहिँ हाम्रो अब त्यसरी गर्दाखेरि चाहिँ हामीले संसारलाई पनि प्रभावित गर्न सक्दैनौँ रहेछ क्या। अनि मैले चाहिँ त्यहाँबाट के सिकेँ भने हामी अब सानोमा यदि हाम्रो उसमा प्रार्थना हाम्रो छोराछोरीमा त छ, तर हामीले संसारमा पनि होसियारसँग एक्सपोज गराउँदै लानुपर्ने रहेछ। नत्र प्रभुको राज्यको वृद्धि गर्नै सक्दैन नि त हामीले। न त हामीले आफ्नै बाउन्ड्रीमा मात्र राख्यौँ भने उनीहरू कुनै पनि ठाउँमा उनीहरूले एक्सपोज हुन सक्दैन, अनि कुनै पनि ठाउँहरू ओगट्न सक्दैन, समाजमा प्रभाव पार्न सक्दैन भन्ने कुरा मैले महसुस गरेँ क्या। त्यस्तो छ। तर एटलिस्ट अहिले त उनीहरू एकदमै रिकभर राम्रो छ, रिकभर गरिरहेको छ, राम्रो छ।
र अर्को सबै ठाउँमा छन् होइन, एकदमै राम्रो छ, मैले पनि देख्छु। अनि अर्को चाहिँ के जस्तो लाग्छ भने छोराछोरीहरूलाई प्रार्थना हामी गर्छौँ, तर प्रार्थना सँगसँगै परमेश्वरमा ट्रस्ट गरेर गड म तपाईँको हातमा छोडेर पठाउँदैछु है, मेरो दृष्टि त उयो सिधा बाटोसम्म हुन्छ, बाङ्गो गएपछि मेरो दृष्टि हराउँछ, बट तपाईँ चाहिँ त्यहाँ पनि हुनुहुन्छ, त्यो बाङ्गो दृष्टिमा पनि तपाईँ हुनुहुन्छ र तपाईँकै सामर्थ्यमा छोडिदिन्छु भनेर कहिलेकाहीँ एक्सपोज गर्दाखेरि चाहिँ, किन भन्दाखेरि हामीले मलाई एकदमै हजुरले भन्नुभएको एकदमै यो सिरियस कुरा छ नि त।
हुनुहुन्छ। हो नि,
हामी ज्योतिमा छौँ अनि ज्योतिमै रमाउन खोज्छौँ, ज्योतिको काम त अँध्यारोमा हो। हामी नुन छौँ, नुनकै समुदाय मात्र बस्यौँ भने त बेस्वादको जीवनमा त कसरी जाने र होइन।
जाने थियो।
अनि आजभोलि तपाईँको दिनचर्या केमा तपाईँ व्यस्त अथवा तपाईँ केमा एकदम फोकस्ड हुनुहुन्छ त?
म आबद्ध भएको भन्नेको कुरा चाहिँ म मकवानपुर इसाई समाजमा पनि एउटा उपाध्यक्षको रूपमा छु।
ए
अनि साथै अरूहरूको जिम्मेवारी पनि छ, जस्तो पिएलटिटीको कोअर्डिनेट गरिराखेको छु, अनि पास्टर लिडर्स डेभलपमेन्ट ट्रेनिङ, अनि अरू थुप्रो छ।
यो पिएलटिटी भने चाहिँ? ए ओके ओके।
अहिले अब करियर डेभलपमेन्ट अथवा करियर गाइडेन्सको कार्यक्रमहरू पनि हामीले प्रशस्त गरिरहेको छौँ। जे होस्, मेरो क्षेत्र भनेको त इक्विपिङ, जसरी भए पनि हरेक क्षेत्रबाट कसरी चाहिँ इक्विप गर्ने भन्ने कुराहरूमा योजना बनाउँदैछु आउने दिनहरूमा, र कति त विगत दिनहरूमा पनि गरेँ होइन। त्यसले गर्दाखेरि यसरी चलिराखेको छ।
यो इक्विपिङ भनेर तपाईँले त्यो वर्ड प्रयोग गर्नुभयो अनि मलाई याद आउँछ इपिएम भनेर। सायद मलाई यो लकडाउनतिरै सुरु भयो होला होइन कि लकडाउन अगाडि हो?
होइन, यो यसको यस्तो छ इतिहास। म पहिला वाइएफसी भोलिन्टियर हो।
हजुर।
2005मा मैले वाइएफसी भोलिन्टियर गर्दा गर्दै मैले एकजना भाइलाई ह्यान्डओभर गरेको थिएँ।
ए
अनि पछि गएर त्यो के भनौँ, त्यसलाई निरन्तरता दिन सकेन क्या। नसकेपछि अनि त्यसपछि अब मैले त अब ह्यान्डओभर गरिसकेको, त्यसले गर्दा फेरि मैले फेरि बिस्तारै त्यसैलाई नै निरन्तरता दिँदै इपिएम सुरु गरेको।
ए
र 2010सम्म चाहिँ हामी यस्तै इभेन्ट्सहरू कार्यक्रम गर्दै हिँड्यौँ होइन। तर 2010 सकेपछि चाहिँ मलाई कस्तो अनुभव भयो भने अबको सेवकाई चाहिँ एकदम शक्तिशाली हुनुपर्छ भन्ने जस्तो भयो क्या। त्योभन्दा पहिला कार्यक्रम गर्दै गर्दाखेरि अब विभिन्न वक्ताहरू आउँथे, बोलाउँथ्यौँ, कार्यक्रम आयोजना गर्थ्यौँ होइन। तर अब त्यति बेला चाहिँ मान्छेहरू जति पनि सुन्थे नि त, उनीहरूले चाहिँ आज त दामी कार्यक्रम भयो भने, कसैले चाहिँ म त्यति आशिषित भयो भन्ने क्या, कसैले चाहिँ अब कुनै कार्यक्रम चाहिँ वक्ताले अब हँसाएको पाटोहरूलाई मात्र के मतलब खण्डन गर्ने क्या।
आशिषको रूपमा। ए ओके,
अनि त्यति बेलाको सेवकाईहरूमा चाहिँ खालि आशिष पाएँ, दामी लाग्यो, हाँस उठ्यो, रमाइलो भयो भन्ने मात्र क्या।
मोमेन्टम, क्षणिक मोमेन्टम।
तर कुनै पनि काम भएको चाहिँ मैले महसुस भएन क्या। अनि मैले प्रभुलाई प्रार्थना गरेँ क्या, प्रभु वचन ट्रान्सफर एउटा परिवर्तन त आउनु पऱ्यो नि त।
काम भनेर तपाईँको विचारमा ट्रान्सफर्मेसन।
जब प्रभुको वचन बोलेपछि वर्डले त काम गर्नु पऱ्यो नि त, कसैको जीवनमा काम गर्नु पऱ्यो नि त वर्डले त। अनि मैले प्रभुलाई प्रार्थना गरेँ, प्रभु मलाई चाहिँ देखाउनुहोस्, वर्डले कसरी काम गर्छ देखाउनुहोस् भनेर मैले उहाँलाई प्रार्थना गरेँ कि। त्यसो एक वर्षपछि चाहिँ भर्खर प्रभुले मलाई त्यस्ता व्यक्तिहरू दिनुभयो क्या। हुन त म आफै फेरि पनि भन्छु, म आफै शिक्षक पनि होइन, म एउटा साधारण विश्वासी हो चर्चमा पनि, र म सिर्फ प्रिचर पनि होइन, प्रिचिङ गर्ने पनि होइन, तर महसुस गर्ने व्यक्ति हो, वरदानहरूलाई महसुस गर्ने व्यक्ति हो र उत्साह दिन सक्छु म। र त्यस्तो त्यो खण्ड त्यो समयहरूमा मलाई प्रभुले यति बिना व्यक्तिहरू दिनुभयो, प्रभुले चलाउनु भएको। अनि उहाँलाई मैले बोलाउँथेँ होइन, बोलाएर कार्यक्रम गर्दाखेरि मैले लाइफको पहिलोपल्ट ती दिनहरूमा प्रभुले वचनद्वारा काम गरेको मैले देखेको क्या, मानिसमा वचनद्वारा परिवर्तन भएको, वचन बोल्दैछ मान्छेको विचारहरू परिवर्तन भएको, सोच परिवर्तन भएको होइन, उनीहरूको परमेश्वरसँग सम्बन्ध घनिष्ठ भएको।
मानिसहरूमा। ओके।
2010देखि मैले त्यो महसुस गर्न थालेँ क्या। अनि मलाई चाहिँ अनि त्यो दिनदेखि चाहिँ म एक किसिमले मेरो सेवकाईको एक किसिमको हुन्छ नि, पहिला गर्दै आएको र अहिले एउटा के भन्छ त्यो तरिका, तौर तरिका चाहिँ 2010देखि परिवर्तन भएको। अनि त्यसपछि मैले चाहिँ इपिएम राखेको। इपिएम भनेको त इक्विप पिपल हो। उहाँ कुनै पनि पक्ष कुनै क्षेत्रहरूमा पनि इक्विप गर्ने भनेर त्यो अब एपिसी 4 भएको पदले नै विशेष गरेर भनौँ न त्यसद्वारै प्रेरित भएर राखिएको नाम हो।
Keeping people ministry. Okay. Okay.
त्यस्तै छ।
अहिले यो इपिएमको अलिकति कुरा गरिहालौँ, किनकि मैले फेसबुकहरूको पेजहरूमा हेर्छु होइन, उसहरूमा हेर्दाखेरि चाहिँ एकदमै धेरै त्यसमा मुभमेन्टहरू, एक्टिभिटिजहरू भइरहेको, इन्टरनेसनली पनि भइरहेको देख्छु क्या। अनि के छ यसको यो स्कोप कहाँसम्म पुगेको हो नि अहिले?
वाह, यस्तो खास मैले चाहिँ यति व्यापक भनेर मैले गरे होइन, एउटा सानो खास एउटा प्लेटफर्म मात्र हो क्या, एउटा काम गर्न सकिने
हजुर। तर मान्छेले त प्लेटफर्मै त खोज्या हुन्छ नि त, होइन?
सहज तरिकाले गर्न सकिने, आयोजना गर्न सकिने उद्देश्यले तयार पारेको। तर यो प्लेटफर्म हो सबैको निम्ति। तर यो प्लेटफर्मबाट पनि धेरै आशिषित भएको छ। यो प्लेटफर्ममा आएर धेरैले आफ्नो वरदानहरू एक्सपोज गर्न पाएका छन्, मान्छेहरूले चिन्न पाएका छन् उनीहरूलाई। यो प्लेटफर्ममा आएर अहिले धेरैले आफ्ना वरदानहरूलाई प्रयोग गरेर अनि यो अहिले सेवकाईहरूमा उनीहरू धेरै अगाडि बढिरहेका छन्। यो जस्ट प्लेटफर्म मात्र हो क्या।
त्यही त प्लेटफर्म अब कतिलाई चाहिँ सिकाउनेहरूलाई कहाँ सिकाउने ठाउँ पाइरहेको हुँदैनन्, कतिले चाहिँ अब मण्डलीको शिक्षा मात्रैले मलाई पुगेन, म कहाँ गएर सिकौँ भन्नेहरूको लागि पनि भयो होला।
पाएर हुँदैन।
त त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ नि मलाई लागेको कतै मण्डलीहरूले इक्विपिङ पिपल यो मिनिस्ट्री EPM भन्ने मिनिस्ट्रीलाई चाहिँ कतै मण्डलीहरूमा चाहिँ थ्रेट भएको होइन, अब हामीले गर्नै नसकेको कुरा चाहिँ गर्नु आँटेको छ कि के गर्नु खोजेको कि शिक्षा पो के हो, यो अर्कै चर्च खोल्नु खोजेको, त्यो प्रकारको कतै कन्फ्लिक्टको कुराहरू, त्यस्ता चुनौतीहरू केही आए तपाईँलाई केही छ त्यस्ता महसुसको कुराहरू? किन नेपाली हाम्रो इसाई जगतहरूमा प्राय कसैले केही कुराहरू नयाँ गर्दाखेरि चाहिँ मण्डलीहरू चाहिँ एक प्रकारले तर्सिने टाइपको छ नि त, त्यसमा चाहिँ के छ
छ। विगत दिनमा मैले धेरै फेस गरेँ त्यस्ता कुराहरू, किनभने नौलो कार्यहरू गर्दाखेरि एक किसिमको थ्रेट त अवश्य पनि हुन्छ। तर पनि अब त्यो गर्दै जाँदाखेरि मैले पनि धेरै कुराहरू सिकेको छु।
आफै इन्काउन्टर हुनुभयो त्यस्तो थ्रेटहरूबाट, चर्चहरूबाट
भयो, त्यो नहुने त होइन, हुन्छ। अब चर्चहरूलाई पनि एक किसिमको असुरक्षित भावना आउँछ नयाँ शिक्षाहरू, नयाँ व्यक्तिहरू ल्याउँदा। तर अब त्यो सबैबाट भएर जाँदाखेरि अहिले अब सबैले अन्डरस्ट्यान्डिङ गर्छ।
अहिले त्यो कुरामा चर्चहरूले बुझ्यो। तपाईँले सेवकाई गरेको अब हामीले सुन्यौँ, अघिदेखि नै सुन्दै आइरहेका छौँ। तपाईँको आफ्नो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा सेवकाईलाई र परिवारलाई एउटा सन्तुलित रूपले लानको लागि, अब छोराछोरी पनि थिए सुन्यौँ हामीले, श्रीमती, आर्थिक रूपले यो कुरालाई, यो खाँचो गाह्रोहरूलाई टार्नको लागि, सन्तुलित गर्नको लागि कस्ता प्रकारका कठिनाइ हुँदो रहेछ त, यसमा चुनौतीहरू कस्ता हुँदो रहेछ त? र तपाईँको त्यो पृष्ठभूमिबाटै हेरौँ न, आर्थिक पृष्ठभूमिबाट नै बुझ्नु पर्दाखेरि।
एउटा कुरा चाहिँ के भन्दाखेरि म चाहिँ पूर्णकालीन सेवक चाहिँ होइन, एउटा कुरा। दोस्रो कुरा चाहिँ मलाई मेरो अभिभावक रामचन्द्र तिमोथी दाई, उहाँले जहिले पनि भन्नुहुन्थ्यो, जब मैले एकता छोड्ने बेलामा, त्योभन्दा पहिला पनि उहाँले भन्नुहुन्थ्यो, मेरो एक किसिमको सेवकाई गर्ने एउटा इच्छा पनि थियो। अनि उहाँले के भन्नुहुन्थ्यो भन्यो भने सेवकाईलाई चाहिँ व्यवसाय नबनाउनु, तर व्यवसाय गरेर सेवकाई गर्नु।
ओके, है, सेवकालाई
व्यवसाय नबनाउनु, नबनाउनु, तर व्यवसाय गरेर सेवकाई गर्नु अति उत्तम।
है, मागी खाने भाँडो
त्यो कुराले मलाई चाहिँ एकदम स्ट्राइक हुन्थ्यो क्या, वास्तवमा एकदमै स्ट्राइक हुन्थ्यो। अनि मैले त्यसरी नै त्यही कुरालाई मैले मनमा राखेर अनि मैले सेवकाईहरू अगाडि बढाएँ। जस्तो म उदाहरण दिन्छु तपाईँलाई, अहिलेसम्म म कुनै पनि पूर्णकालीन सेवक होइन, म व्यवसाय गर्छु अनि सेवकाई गर्छु होइन। अनि त्यो क्रममा मैले जब त बिचमा म धेरै फाइनेन्सियल क्राइसिसहरू भयो मेरो जीवनमा, तिनपल्ट जस्तो, तिनपल्ट दुईपल्ट भनौँ न, दुईपल्ट नराम्रोसँग फाइनेन्सियल क्राइसिस भयो। र अहिले चाहिँ फेरि प्रभुले मलाई अर्को नयाँ व्यवसाय दिनुभएको छ। अनि म अहिले चाहिँ मेरो चाहिँ क्याफे छ, क्याफे रन गर्छु अनि मेरो फुर्सदको समयमा सेवकाई गर्छु क्या।
हेटौँडामा होइन?
म इन्जोय गर्छु त्यसमा। मेरो श्रीमती पनि मलाई साथ दिन्छ, मलाई समर्थन गर्छ मेरो सेवकाईमा। अनि त्यो दाइको भनाइ चाहिँ मलाई एकदम मनपर्छ क्या। अनि साँच्चै हामी दुःख गरेर व्यवसाय गर्छौँ अनि सेवकाई पनि गर्छौँ है। तर हाम्रै समाजहरूमा, हाम्रो कतिवटा क्षेत्रहरूमा म पूर्णकालीन सेवकहरूलाई देख्छु, मलाई दुःख लाग्छ क्या। जस्तो बिचराहरू पूर्णकालीन सेवकको रूपमा उनीहरू उत्रिएको छ होइन। मलाई लाग्छ नेपालमा त धेरै कम पूर्णकालीन सेवकहरू होला, किनभने पूर्णकालीन सेवकहरूमा धेरै ठुलो चुनौतीहरू छन् उहाँहरूलाई। एउटा त सबैभन्दा ठुलो चुनौती भनेको आर्थिक चुनौती छ। हेर्नुहोस्, उहाँलाई राम्रोसँग मैले यो बारेमा लेख्ने पनि गर्छु फेसबुकमा आर्टिकलहरू।
म देखिरहेको कसैको बारेमा तपाईँले
लेखिरहेको हुन्छु होइन। अब मैले गर्ने त के पनि होइन, तर कसैको हृदयको ढोकाहरू खोलिन्छ कि भन्ने एउटा इच्छा।
कतिजनाले सहायता पनि पाए,
कतिजनाले त्यो आर्टिकल पढेर उनीहरूलाई डाइरेक्ट सम्पर्क गरेर उनीहरूले सहायता पनि पाए होइन। म पूर्णकालीन सेवकहरूलाई ठुलो समस्या छ, मैले अघि भने एउटा आर्थिक समस्या छ, अर्को कुरा उसको पारिवारिक पनि चुनौती छ, किनभने अब श्रीमतीको चाहनालाई उहाँले पुरा गर्न सक्दैन, छोराछोरीको चाहना पुरा गर्न सक्दैन। अनि अहिलेको दिनहरूमा पूर्णकालीन सेवकको छोराछोरीहरूले पनि यसो हेर्दाखेरि उनीहरूले बाउको दुःख देखेर नि, सेवकाई गर्दाखेरि दुःख देखेर छोराछोरीले पनि सेवकाई गर्न चाहँदैनन् क्या। त्यो पनि अब हाम्रो समाजमा, क्रिस्चियन समाजमा यो पनि देख्दै गइरहेको छ। बर्तै उनीहरूको छोराछोरीले के भन्छ भने कमाएर बर्तै सपोर्ट गर्छु भन्छ क्या, होइन? किनभने उनीहरूले बाउको दुःख देखेर है, बिचरा बाउ आमा चाहेर पनि उनीहरूले के पनि गर्न नसकेको कारणले गर्दाखेरि भन्यो भने कतिवटा पूर्णकालीन सेवकहरू यस्तो पनि छन् बिचरा कि अब जस्तो भनौँ न तपाईँको नयाँ शैक्षिक सत्रमा उनीहरूलाई धेरै गाह्रो पर्छ। अब सीमित पारिश्रमिक हुन्छ, तिन चारजना छोराछोरी हुन्छ, उनीहरूको एडमिसन गर्नु पर्यो।
चर्को एडमिसन फिस।
चर्को एडमिसन फिस छ। अब ड्रेस पनि सिलाइदिनै पर्यो, पुस्तक फेरि त्यत्तिकै महँगो छ है। अनि त्यति बेला उनीहरूलाई धेरै चुनौतीको समयहरू हुन्छ। त्यति मात्र होइन, अरू अरू समयमा पनि बिरामी हुँदाखेरि अरू समयहरूमा पनि धेरै चुनौती छ।
पुस्तकको कुरा गर्दै गर्दा मलाई जोड्न मन पर्यो। म हेटौँडा पहिला, अब वर्ष त मलाई ठ्याक्कै भएन, 10-12 वर्ष, 14 वर्ष अगाडि हुनसक्छ। आउँदाखेरि तपाईँको घरको नजिकमा एकता डिस्ट्रिब्युटर या के भनेर गरिराख्नु भएको थियो।
घरैमा।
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 त्यसको बारेमा अलिकति बताउनुहोस् न। कहिलेसम्म गर्नुभयो, कसरी गर्नुभयो?
मैले 2010सम्म मैले।
कहिलेदेखि?
2001देखि लिएर 10सम्म मैले हेटौँडामा एउटा एकताको ब्रान्चको रूपमा मैले हेरेँ।
1देखि, ओके। ए।
अनि 2011देखि चाहिँ मैले दाइसँग सल्लाह गरेर नै म सेवकाई गर्ने मेरो इच्छा छ। त्यति बेला त कम्पनी थियो। अनि दाइले पनि सहजै रूपमा उहाँले स्वीकार्नुभयो, मलाई उत्साह गर्नुभयो उहाँले। त्यसपछि चाहिँ म यतापट्टि चाहिँ सानो गिफ्ट आइटमहरू अनि पुस्तकहरू बेचेर नै सेवकाई पनि गर्थेँ। अनि पछि चाहिँ अब कतिवटा पुस्तकको त्यो धुलोहरूले गर्दा मेरो शरीरमा एकदम एलर्जी हुन थाल्यो। सास प्रश्वासमा पनि समस्याहरू आउन थाल्यो। डाक्टरलाई सल्लाह लिँदाखेरि त्यो यो यदि त्यस्तो हो भने पनि छोडेको राम्रो भन्ने कुराहरू आए। अनि त्यसै गरेर बिस्तारै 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 अब यो डिजिटल समयमा अहिले एकदम प्रतिस्पर्धाहरू पनि बढ्दै गयो, व्यापार पनि घट्दै गयो है। अनि त्यसपछि चाहिँ 2017, 16-17मा चाहिँ मैले प्रार्थना गर्न थालेँ कि। प्रार्थना गर्न थालेँ, प्रभु के गर्ने त?
आर्थिक रूपले कसरी
अगाडि? मैले त्यो अलावा मैले अरू काम पनि गर्थेँ, जस्तो साउन्डको काम पनि गर्थेँ, भिडियो पनि गर्थेँ, अनि स्कुल स्कुलमा गएर फोटोहरू खिचेर त्यो हुन्छ नि एउटा, के अरे यो स्टेसनरीहरूको त्यसको पनि गर्थेँ म।
स्टेसनरी। हजुर।
तर पनि अब कस्तो लाग्यो भने मलाई चाहिँ त्यो व्यवसाय मलाई न्यात्त लाग्नु थाल्यो, अलिकति अब क्राइसिसतिर पनि गयो। अनि मैले समयमा सोच्न थालेँ, मैले के गरौँ अब भन्ने मेरो सोच भयो क्या। अनि त्यसपछि मेरो श्रीमतीले एउटा सानो खोलौँ न है, एउटै रुममा खोलौँ, त्यहाँबाट के हुन्छ, फास्टफुड जस्तो खोलौँ भन्ने सल्लाह भयो।
फास्टफुड।
अनि मलाई पनि प्रार्थना गर्दा अगुवाई भयो, किनभने मेरो श्रीमतीको हात साह्रै मिठो छ क्या। अनि जतिजना पाहुनाहरू आउँथे, अनि उनीहरूले उहाँको हातको खाना खाइसकेर पछि है, काठमाडौँमा भेट्दाखेरि श्रीमतीको खानाको बारेमा चर्चा गर्थे क्या।
त्यो म पनि एउटा है।
अनि त्यो मेरो मनमा बसिरहेको थियो होइन, सायद यो प्रभुले उसको हातमा अनुग्रह गर्नुभएको होइन, अबको समय चाहिँ मेरो श्रीमतीको समय होला भनेर मैले त्यसपछि मैले मेरो श्रीमतीलाई सपोर्ट गर्न थालेँ। अनि त्यसपछि ल खोल्ने भनेर मैले धेरै कुराहरू उसलाई सपोर्ट गरेर बिस्तारै बिस्तारै भित्रको, मलाई 1.5 वर्ष लाग्यो भित्रको फर्निचर यता सबै बनाउनको लागि। अनि बनाएर अनि त्यसपछि 2018देखि हामीले 18देखि चाहिँ हामीले सुरु गरेको।
18देखि चाहिँ।
र अहिले यथावतै छ। राम्रो प्रभुले व्यवसायलाई आशिष दिइराख्नु भएको छ। त्यसको साथसाथै पनि बिचमा पनि अलिकता कस्तो भन्यो भने अलिक क्राइसिस होला जस्तो भयो। अनि प्रभुसँग प्रार्थना गर्दाखेरि एउटा यस्तो अगुवाई कि तँसँग जे छ त्यसैबाट हुन्छ भन्ने भयो क्या। प्रभुले त्यस्तो आभास दिनुभयो। अनि त्यसो मसँग के छ भनेर यसो सोच्दै गर्दाखेरि माथि मेरो गेस्ट रुम पनि थियो, तर त्यो सबै अकुपाई भएको थियो मेरो फ्यामिलीले, छोराछोरी, किन अब छोराछोरी ठुलो भइसकेको थियो।
अनि छोराछोरीसँग बसेर मैले सरसल्लाह लिएँ। अनि त्यसपछि उहाँहरू सबै तल कोठाहरू बनाइदिएँ। अनि फेरि पनि मैले माथि सुरु गरेँ क्या। अनि अब अहिले अब ग्रेस क्याफे सञ्चालन गरिरहेका छौँ। अनि माथि गेस्ट हाउस पनि छ। अनि हालमा मैले चिया पनि ग्रिन टीको र अचार,
बोतलको अचार।
बोतलको अचारहरू पनि प्रयास गर्दैछौँ हामी प्याकेजिङतिर र प्रोडक्सनतिर पनि जाने भन्ने हाम्रो श्रीमान श्रीमती हामी दुईजना सल्लाह गर्दैछौँ। अनि यो सबै गर्नुको कारण चाहिँ हाम्रो सेवकाई नै हो क्या। सेवकाई नै हामी गर्नुपर्छ भन्ने कुरा हो। किनभने पूर्णकालीन सेवकाईहरूको लागि धेरै ठुलो समस्या छ। अब यहाँ त्यस्तो अवस्थाहरू छैन आफूले टिकेर उ गर्ने खालको। त्यसले कारणले गर्दाखेरि मेरो इच्छा पनि व्यवसाय गर्दै सेवकाई गर्ने भएको कारणले प्रभुले पनि मलाई राम्रोसँग व्यवसायहरूमा पनि आशिष दिइराख्नु भएको छ।
भनेपछि अहिले प्रभुकै अगुवाई, प्रार्थना र प्रेरणाद्वारा पारिवारिक आर्थिक व्यवस्थापनहरू भयो।
भयो।
अहिले राम्रो ग्रेस क्याफे होइन हजुरहरूको चलिरहेको छ।
त अब यो ग्रेस क्याफे सुरु गर्दाखेरि नि हामीसँग इनफ मनी थिएन क्या।
हजुर।
हामी क्राइसिस हुँदैखेरि नै हामीले सुरु गरेको।
हजुर।
त्यसको नि भिन्दै पाटोहरू छ है।
सुनौँ के छ त्यसको?
ए, यो मलाई भन्नु मन पऱ्यो है। अब यो पनि एउटा आशिष हो होइन। सुरु गर्दाखेरि हामी पनि एक किसिमको क्राइसिसमा गइसकेका थियौँ त्यति बेला। तर अचम्म कुरा चाहिँ के भन्यो भने प्रभुले सबैको हृदयमा काम गर्नुभयो क्या। मेरो ठुलो त्यो रुमहरूमा अब टाइल बिछाउनुदेखि फर्निचर लाखौँ लाखौँ खर्च हुने है, सम्भवै थिएन। अनि एक दिन बसिराख्दाखेरि मलाई भित्र चाहिँ एउटा अब अनुभव भयो कि एकपल्ट गएर चाहिँ त्यो दोकानदारीलाई, टाइल्सको कुन कलरको दोकानदारीहरूलाई गएर उनीहरूलाई च्यालेन्ज गर्ने, म लान्छु 6 महिनापछि बुझाइदिन्छु भनेर त्यसरी गर्ने। त्यो उहाँले मान्नुभयो क्या। उहाँले मान्नुभयो। एउटा फर्निचरले पनि मान्नुभयो। अनि त्यसरी प्रभुले उनीहरूको हृदयमा काम गर्नुभयो। अनि मैले त्यसरी तयार पारेँ, क्रेडिट पाएँ। 6 महिनापछि हामीले सबै बुझाइदियौँ उनीहरूलाई पनि होइन। पछि त्यसरी नै सुरु भएको।
तपाईँलाई जीवन जति जीवन बाँच्नुहुन्छ त्यो जीवनभरिमा मनमा खड्किएको, एकदमै गर्न चाहना राखेको आकाङ्क्षा, एस्पिरेसन भन्छ नि, हुनसक्छ परिवारको हुनसक्छ, परिवारप्रति हुनसक्छ या समाजप्रति हुनसक्छ या परमेश्वरको सेवाप्रति हुन्छ, के त्यस्तो कुरा जब तपाईँलाई खड्किन्छ यो कुरा चाहिँ मैले यो संसारमा रहँदा नै गर्न पाऊँ, त्यस्तो के आकाङ्क्षा?
त्यस्तो आकाङ्क्षा त भन्दा पनि मलाई अलिकता भिन्दै छ। अब म 57 58तिर लागेको छु होइन। अब मैले चाहिँ के सोच्दैछु भने अब अलि सेवकाईलाई अलिकता अर्को रूप दिनु पर्ला कि भन्ने जस्तो। अब अलिकता प्रिसाइजतिर, जस्तो अहिले अब युथहरूको बिचमा अलि फिजिएर गर्दैछु नि धेरै। अब त्यो चाहिँ अब जिम्मेवारी दिएर अब चाहिँ अर्को वृद्धहरूको बिचमा क्या, यो मलाई 15 वर्ष पहिलादेखि खड्केको कुरा हो कि त्यति बेला त त्यति क्रिस्चियन समाजहरूमा त्यति वृद्धहरू थिएन। अनि वृद्धको बारेमा धेरै मैले अध्ययन गर्दै जाँदाखेरि सहरमा चाहिँ गाउँभन्दा पनि अझै सहरका वृद्धहरू चाहिँ धेरै आइसोलेट भएको देखेँ क्या है। अब गाउँकोहरू त तै विषयको उनीहरू त पहिला काम गर्ने मानिसहरू है, जति बुढाबुढी भए पनि घरमा के न के त गरिराखेको हुन्छ क्या, आइसोलेट हुँदैन है। तर सहरमा चाहिँ बुढाबुढीहरू चाहिँ बिचरा मैले यसो हेर्दाखेरि विशेष गरेर दाजुभाइहरू चाहिँ एकदम आइसोलेट भएको देखेँ क्या। अब दिदीबहिनीहरू पनि एक्टिभ छन् भने उनीहरू सङ्गतितिर गइरहेको हुन्छ, तर दाजुभाइहरू चाहिँ आइसोलेट भएर घरमा बसिरहेको अवस्थाहरू देख्न थालेको छ अब कता कता। अब मलाई इच्छा चाहिँ के छ, आउने दिनहरूमा चाहिँ एउटा वृद्धहरूको एउटा फेलोसिपहरू, जसरी युथ फेलोसिप हुन्छ होइन, दाजुभाइ फेलोसिपहरू हुन्छ, त्यसरी वृद्धहरूको पनि फेलोसिपहरू सुरु गर्ने होइन। अनि पछि गएर चाहिँ त्यसलाई अब कुन रूपमा जान्छ, तर अन्तको अन्तिम रूप चाहिँ अब डे केयर हुन्छ नि, उनीहरू दिन ठुलो एउटा म नक्सा तपाईँलाई बताउँदैछु है। एउटा नक्सा चाहिँ छ मेरोमा, तर अहिलेसम्म मैले यसलाई सुरु गरेको छुइनँ। सुरु गर्नुभन्दा अगाडि त सर्वेक्षण गर्ने इच्छा भएर मैले त्यो सर्वेक्षण लिस्ट पनि तयार पारेको छु। उनीहरूलाई अब कम्पाउन्ड भएको होइन, अनि वृद्धहरू आउने, कुरा गर्ने, एकअर्कामा कुरा गर्ने, अनि त्यहाँ प्रार्थनाको रुम पनि है, उनीहरू कोही प्रार्थनामा जाने, कोही कोही चाहिँ टिभी हेर्दै बस्ने, गफ गर्ने, त्यस्तो, अनि आराम गर्ने एउटा रुमहरू होइन, ताकि उनीहरूलाई त्यो अवस्थाहरूमा पनि आइसोलेट फिल नहोस् क्या। र मेरो इच्छा चाहिँ के छ भने जति हामी वृद्ध हुँदै जान्छ नि, त्यति नै उनीहरूलाई चाहिँ प्रार्थनातिर हामी डोर्याउन पायो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्यो क्या। अनि म आफै पनि आउने दिनहरूमा मलाई ठुलो इच्छा छ कि प्रार्थनाको सेवकाई गर्ने, किनभने सबै सेवकाई एक दिन अन्त हुँदो रहेछ क्या। म जति राम्रो टिचिङ गर्ने टिचर भए तापनि, जति राम्रो प्रिचर भए तापनि है, एक दिन त समय समय बित्दै जाँदाखेरि त्यसको अन्त हुँदो रहेछ क्या। जीवित भए तापनि अन्त हुँदो रहेछ क्या। कसरी भन्दाखेरि अब जति राम्रो प्रिचर भए पनि वृद्ध भएपछि उसकोमा स्ट्रेन्थ हुँदैन, शक्ति हुँदैन। त्यति मात्र नभएर उसको दाँतहरू फुस्किएला, उसले भन्न चाहेको कुराहरू पनि नबुझ्ला अरूले, होइन। अनि अब
कतिजना त अब आफ्नै छोराछोरीहरूबाट पनि अलिकति कामको कारणले होला, व्यस्तता, व्यवसायको कारणले होला, उहाँहरू एक्लो क्या घरमा होइन भइरहेको।
त्यस्तो
विदेशमा मात्र सुनिन्थ्यो, अहिले त अब सहरहरूमा पनि तपाईँले भने जस्तै सहरहरूमा पनि एक्लोपना।
अब नेपालमा पनि देख्न थालेको छ।
र मैले सुन्ने गर्थेँ, मेरै बुवाले पनि भन्नुहुन्थ्यो, छोरा बुढेसकालको सबैभन्दा ठुलो शत्रु चाहिँ एक्लोपना हो भन्थ्यो क्या।
एक्लोपना। मलाई लाग्छ क्या, कतिवटा म त्यो इन्डियामा पढ्दै गर्दाखेरि त्यो वृद्धहरू भेट्थ्यो कि चोकमा, अनि कोही कोही वृद्धहरू चाहिँ यसो बस्थ्यो है, मुसु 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 हाँस्दै बस्थ्यो क्या। अनि सट्ट पास हुन्थेँ म क्या तिनीहरूमा। घरमा गएर यो बुढोहरू किन हाँसेको होला त्यो वृद्धहरू भन्थेँ क्या। मलाई लाग्छ कि उनीहरूले पहिला पहिलाको दिनहरू सम्झिँदै खुसुक्कै हाँस्दै होला क्या, होइन। कहिले कहिले हामीलाई पनि त्यस्तो हुन्छ नि त, होइन। अब खैर मैले भन्नु खोजेको के चाहिँ सबै चिजको अन्त हुन्छ क्या। तपाईँ जति राम्रो प्रचारक भए तापनि, जति राम्रो टिचर भए तापनि, तपाईँ एक दिन तपाईँसँग स्ट्रेन्थ हुँदैन। बोल्छु भन्दाखेरि त दाँत नभएपछि के अरे तपाईँ दुर्बल भएपछि तपाईँले भन्ने कुरा पनि तपाईँसँग हुँदैन। बाइबल पढ्छु भन्दा आँखा कमजोर होला, पढ्नु पाइँदैन, होइन। प्रचार गर्न जान्छु भन्दा शरीरको दुर्बलताले दिँदैन होला। सबै चिजको अन्त हुन्छ क्या यो शरीरमा, तर एउटा सेवकाई चाहिँ कहिले पनि अन्त हुँदैन रहेछ क्या। अनि त्यो चाहिँ के हो? प्रार्थना। प्रार्थनाको सेवकाई क्या। हामी अन्तिम सास फेर्दै गर्दा पनि त्यो सेवकाई हामीसँगै हुन्छ क्या, प्रार्थना छ। त्यस कारण मलाई चाहिँ यस्तो लाग्छ कि अब आउने दिनहरूमा चाहिँ हामीले प्रार्थनाको सेवकाईहरूलाई पनि यसलाई हामीले प्रमोट गर्नुपर्छ, सिकाउनु, स्कुल अफ प्रेयरहरू अर्गनाइज गरेर वृद्धहरूलाई त झन् उनीहरूलाई त्यो प्रार्थनातिर डोर्याउन पायो भने कति राम्रो हुन्छ। धेरै हाम्रो धेरै इतिहासहरू छ नि होइन, वृद्धहरूले मण्डलीहरूमा प्रार्थना गर्दा मण्डलीहरू बढेको होइन। त्यस कारण मण्डलीको वृद्धहरूलाई पनि प्रार्थनातिर डोर्याउने, आफू पनि प्रार्थनामा, त्यो चाहिँ मेरो ठुलो इच्छा छ क्या।
ओके।
आउने दिनहरूमा प्रार्थना गरौँ, यो नक्सा प्रभुले पुरा गरिदिउन् भनिकन प्रार्थना गरौँ होइन। त्यो मेरो मनको इच्छा हो एउटा।
हजुरले भने जस्तै अब हजुरको आकाङ्क्षा चाहिँ वृद्धहरूलाई, एक्लोपनामा रहेका वृद्धहरूको एउटा फेलोसिप गर्ने, उहाँहरूसँग प्रार्थना गर्ने, प्रार्थना सँगसँगै मलाई लाग्छ धन्यवाद, प्रशंसा र आराधनाको त्यो वृद्धहरूसँग त्यो प्रार्थनामै होइन।
साथसाथै
र जाँदा जाँदै त्यो दिन आओस् हाम्रो कि कुनै चौतारीमा, कुनै गल्छेडोहरूमा होइन, कुनै भन्ज्याङहरूमा अथवा चोकको कुर्सीहरूमा, पाटी पौवामा तपाईँ र म बसेर मुसु मुसु हाँसेको त्यो दिन आओस्, पुरा भएको होस् है,
आमेन। यो कुराहरू पुरा भएको होइन दिनहरू देख्न पाऊँ, हेर्न पाऊँ।
देख्न पाऊँ।
प्रभुलाई धन्यवाद।
ल, हालेलुया।
हालेलुया।